ल सम्पूर्ण साथीहरू नमस्ते, गुड इभिनिङ। आज चाहिँ हामी यो 2083 सालको हाम्रो चाहिँ नायब सुब्बाको तयारीलाई लिखित परीक्षामा कसरी लेखन गर्ने भन्ने लेखन सिप कक्षा हाम्रो 2083 को विज्ञापनलाई लक्षित गरेर कसरी तयारी गर्ने भन्ने विषयमा नासु लगायत अफिसर, खरिदार, अन्य सङ्गठित संस्थाहरूको कसरी तयारी गर्ने भन्ने विषयमा आज हामी यहाँ छलफल गर्नेछौँ। तपाईँहरूले आफ्नो जिज्ञासाहरू राख्दै जानुहोला, मैले हेर्दै पनि जान्छु, च्याटमा के के कुराकानीहरू गर्दै जानुहोला। मैले कसरी पढ्ने भन्ने विषयमा यो तपाईँहरूले धेरै सोधिराख्नु भएको हुन्छ मलाई, होइन? त्यहाँ वाट्सएपतिर कसरी पढ्ने, मैले पढेको बिर्सिन्छु, पढेको बुझ्दिनँ, जति पढे पनि मलाई आउँदैन, होइन? मैले कुराकानीहरू बुझ्दिनँ भन्ने तपाईँहरूले सोचिराख्नु भएको हुन्छ। त्यो चाहिँ मैले आज के भन्छु त भन्दाखेरिमा कसरी पढ्दाखेरिमा ठिक हुन्छ, कसरी पढ्ने भन्ने विषयवस्तुहरू कुराकानी गर्छु। अब लोकसेवाको परीक्षाको सन्दर्भमा मैले मेरै आफ्नै उसबाट कुराकानी गर्छु तपाईँहरूलाई। तपाईँहरू यहाँ जोडिँदै जानुहुन्छ, अहिले हामी सबै कुराकानी गर्छौँ। आज हाम्रो ओरिएन्टेसनको क्लास हुन्छ, भोलिबाट हाम्रो रेगुलर क्लासहरू स्टार्टिङ हुन्छ। क्लास निरन्तर रूपमा चलिरहन्छ। चैतन्यमा तपाईँहरू कति अगाडि नै पढिसक्नु भएको होला, फेरि पढ्न आउनुहुन्छ। मैले केही क्लासहरू लिन्छु, अरू सरहरूले केही क्लासहरू लिनुहुन्छ, आफ्नो आफ्नो खण्डहरू हामीले तयारी गराउँछौँ। मैले आर्थिक खण्ड, लेखा, बजेटहरू लगायतको पाटोमा मैले सहजीकरण गर्छु तपाईँहरूलाई, होइन? कार्यालय व्यवस्थापनको पाटोमा अर्कोजना हाम्रो सरले तयारी गर्नुहुन्छ, सहजीकरण गर्नुहुन्छ। त्यसरी हामी छलफल गर्छौँ यो विषयमा। र विशेष गरी कसरी तयारी गर्दा निस्किन्छ नाम भन्ने विषयमा चाहिँ मैले तपाईँहरूलाई केही अनुभवहरू पनि सेयर गर्छु है त। अब मेरो आफ्नो कुराकानी गर्नु पर्दाखेरिमा म पनि पहिला चाहिँ तपाईँहरू जस्तै थिएँ। भन्नुको अर्थ कसरी पढ्ने, कहाँ पढ्ने, के पढ्ने भन्ने कुरालाई केही पनि आइडियाहरू थिएन। अनि आइडिया नहुँदा नहुँदै सुरुको चोटि चाहिँ प्रारम्भिक परीक्षा हाम्रो प्रथम चरणको मैले चाहिँ झुकिएर पास गरेँ। त्यतिखेर मैले पढेको पनि थिएन, झुकिएर सुरुको के गरेँ त भन्दा पास गरेँ। त्यतिखेर हाम्रोमा 40 अङ्क ल्याए पुग्ने थियो, होइन? जम्मा चाहिँ मेरो फर्स्ट पेपर चाहिँ लगभग लगभग 56 मार्क्स जतिको, जम्मा 28वटा जति चाहिँ मेरो चाहिँ प्रश्नहरू मिलेको थियो। त्यति मिल्दाखेरिमा मैले जागिर खाएको थिएँ। अब सुरुको तयारी कस्तो थियो, केही पनि पढेको बुझ्दिनँ थिएँ म पनि, के के पढ्ने भन्ने पनि थाहा हुँदैन थियो। अनि कसैले पनि भन्दैन थियो यो यसरी पढ्नुपर्छ, यस्तो टेक्निक हुन्छ, यसरी लेख्नुपर्छ भनेर कसैले भन्दैन थियो। अनि सुरुको चोटि परीक्षा दिइसकेपछि चाहिँ लिखितहरू पनि लेखियो, लेखिसकेपछि सुरुको जान्दा नजान्दै पास गरियो। त्यस पछाडिका परीक्षाहरू निरन्तर फेल गरियो है, त्यस पछाडिका परीक्षाहरू निरन्तर फेल गरियो। अनि यसरी नै चैतन्य हाम्रो योगेश सरसँग फ्याट्ट भेट भयो। भेट भइसकेपछि सरले क्लासमा जोइन गराइदिनु भयो मलाई पनि। अनि क्लासमा जोइन गराइसकेपछि क्लासहरू लिएँ, लिइसकेपछि रेगुलर के गर्ने, पढ्ने, अनलाइनबाट रेगुलर टिप्ने, पढ्ने, हेर्ने, पढेको कुराहरू सम्झिने, घोक्ने भयो। अनि के भयो त भन्दाखेरिमा इक्जामहरू दिन सुरु गरेँ। इक्जाम दिँदाखेरिमा सुरुमा फेरि हाम्रो चाहिँ फर्स्ट पेपरै मैले फेरि फेल गरेँ है। एकचोटि दिँदाखेरिमा फेरि के भयो त भन्दाखेरिमा फेरि फर्स्ट पेपरहरू फेल गरियो। अनि जतिखेर फर्स्ट पेपर पास गरियो, मेरो रिटर्न चाहिँ राम्रै थियो, आफूले पढ्दाखेरिमा बुझ्ने गरेको थियो। त्यो भइसकेपछि फर्स्ट पेपर पास गर्दै गएँ र छोटो समयमा नै, धेरै समय पनि होइन, छोटो समयमा नै के गरेँ भन्दाखेरिमा होइन, मैले चाहिँ लगभग 2 वर्ष 3 वर्षको पिरियडमा चाहिँ तलैदेखि तलका तहदेखि नै नायब सुब्बा हुँदै हुँदै अफिसरसम्म पास गर्ने अवसर प्राप्त गरेँ है त। अब यो कस्तो हुन्छ भन्दाखेरिमा तपाईँहरूले सुन्नुहोस् है त, सुन्नुहोस् है, तपाईँहरूले के गर्ने हो भन्दाखेरिमा जे पढ्नुहुन्छ पढेको कुरालाई चाहिँ सम्झिनु पर्यो, पढेको टेक्निकहरू पनि हुनु पर्यो। जस्तै हामीले कुनै कुनै कुराहरूलाई एकदमै छिट्टो सम्झिन सक्छौँ, कुनै कुराहरू पढ्दै जाँदाखेरिमा बिर्सिन्छौँ, जति पढे पनि आउँदैन होइन, त्यसको प्याटर्न नबुझेर हो। पढ्दै गइसकेपछि के हुन्छ, प्याटर्नहरू बुझिन्छ, बुझेपछि आउँछ। यहाँ सरहरूले तपाईँहरूलाई सहजीकरण गर्नुहुन्छ। मैले मेरो विषयमा, मैले पढाउने विषयमा तपाईँहरूले जति प्रश्न सोधे पनि हुन्छ, जति जहाँबाट क्वेसन ल्याए पनि हुन्छ, मैले तपाईँहरूलाई त्यसको उत्तर उपलब्ध गराउँछु, म त्यति चाहिँ जिम्मा लिन्छु। र तपाईँहरूले पढ्दै गर्दाखेरिमा अब जिके कसरी तयारी गर्ने, आइक्यू कसरी तयारी गर्ने, रिटर्न पेपर कसरी तयार गर्ने भन्ने कुराहरू मैले भन्छु। सुन्नुहोस् है, एकदम जिकेको लागि सबैभन्दा अप्ठ्यारो मैले देख्दाखेरिमा फर्स्ट पेपर अप्ठ्यारो। रिटर्न पेपर त के हुन्छ भन्नु न, लेख्दै गइसकेपछि कमसेकम लेख्नै नआउने भन्ने त हुँदैन नि, एउटा क्वेसनको थोरै भए पनि सुरु गर्छौँ होला 100% हामीले कन्टेन्ट दिन सक्दैनौँ होला, तर फर्स्ट पेपरमा कस्तो हुन्छ, जिकेको नसुनेको क्वेसनहरू आउँछ, आइक्यू गर्नै सकिँदैन, टाइम म्यानेजमेन्टहरू हुँदैन। फर्स्ट पेपरमा समस्या देखिएको भनेको एउटा पढ्न नआउने, अर्को चाहिँ टाइम म्यानेजमेन्ट नहुने, दुईटा समस्याहरू हुन्। अब फर्स्ट पेपर हजुरहरूले कहाँबाट सुरु गर्नु पर्यो भन्दाखेरिमा यतापट्टि हेर्नु होला सबैजनाले, जस्तै हाम्रोमा फर्स्ट पेपरको यतापट्टि हेर्नु त भूगोल, इतिहास, संस्कृति, सामाजिक अवस्थाहरू, नेपालको भूगोल, विश्वको भूगोल, विश्वको इतिहास, नेपालको इतिहास, धर्म, संस्कृतिहरू, यति विषय छन् नि। यो हरियो लगाएको विषयवस्तुहरू भनेका धेरै समय लिने खालका विषयवस्तुहरू हुन्। विश्वको इतिहास तपाईँले पढ्नु पर्यो भनेदेखि तपाईँ सभ्यताबाट, सुमेरियन सभ्यतादेखि लिएर मेसोपोटामियाको सभ्यता, होइन, सिन्धु घाटीको सभ्यता यता हुँदै हुँदै तपाईँ आउनु पर्यो। त्यस पछाडि तपाईँ अगाडि आइसकेपछि पुनर्जागरण काल हुँदै हुँदै, होइन, प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध हुँदै हुँदै अहिलेसम्मको अवस्थासम्म आइपुग्दाखेरिमा तपाईँको धेरै टाइम के हुन्छ, किल हुन्छ विश्वको इतिहासले है। सबैतिर तपाईँले त हेर्नु पर्यो, फ्रान्सेली राज्य क्रान्ति हेर्नु पर्यो, अमेरिकी स्वतन्त्रता सङ्ग्राम हेर्नु पर्यो, होइन, गौरवमय क्रान्ति बेलायतमा भयो, कहिले भयो भनेर क्वेसन सोध्छ, अनि त्यतिखेरको के के भइरहेको थियो भन्ने कुरा सबै सोध्छ। त्यो भएर विश्वको इतिहासले धेरै टाइमहरू लिन्छ तपाईँको। अर्को नेपालको इतिहास, नेपालको इतिहास पनि स्टार्टिङ गर्नु पर्यो, होइन, गौतम बुद्धदेखि लिएर, होइन, यतापट्टि आउँदा आउँदै राणाकालीन, राजाकालीन, त्यस पछाडि त्योभन्दा अगाडिका शाहकालीनहरू, गोपाल वंश, आबिर वंश, किराँत वंश, त्यस पछाडि सोम सूर्य, ठकुरी, होइन, कर्नाटक, सेन, त्यस पछाडि लिच्छवी, मल्ल, शाहकालीन हुँदाहुँदै त्यो तपाईँलाई कति टाइम त्यसले किल गर्छ भन्नुहुन्छ भने ती राजाहरूका आफ्ना आफ्ना, त्यस पछाडि कुन राजाले के बनायो भन्ने कुरा सबै लिच्छवी कालमा के भन्यो भन्दा भन्दै लामो समय आउँछ। धर्म संस्कृति त्यति नै छन्, 142, 124 चाहिँ हाम्रो जात जाति धर्म संस्कृति भइसकेपछि उनीहरूको पनि आर्थिक सामाजिक अवस्था हेर्दाखेरिमा हाम्रो धेरै टाइमहरू किल हुन्छ। त्यो भएर यो यस्तो विषयवस्तुलाई चाहिँ तपाईँहरूले के गर्ने भन्दा जम्मा अहिले त 45मा पास छ नि त, होइन, 45मा पास भइसकेपछि तपाईँहरू कुन स्ट्राटेजीबाट जानु पर्यो भन्दाखेरिमा यो विषयलाई सुरुमा हेर्ने होइन, तपाईँलाई वर्ष दिन लाग्छ। नेपालको इतिहास र विश्वको इतिहास मजाले पढ्न थाल्नु भने एक वर्षमा पनि तपाईँले सक्नुहुन्न पढेर। तपाईँ कहाँबाट जानु पर्यो भन्दाखेरिमा नेपालको संविधानबाट स्टार्टिङ गर्ने पढ्नमा। सुन्नुहोस् है, नेपालको संविधानबाट के गर्ने, तपाईँले पढ्न सुरु गर्ने। नेपालको संविधानबाट पनि कहाँ कहाँ पढ्न सुरु गर्ने भन्ने कुराहरू मैले भन्छु, एकदमै ध्यान दिनु होला। नेपालको संविधानबाट तपाईँले पढ्दाखेरिमा अधिकार अनुसूचीहरू सबै जान्ने, विपद व्यवस्थापन कसको अधिकार हो, साझा अधिकार हो, होइन। त्यसरी दिएका मध्ये कुन तहको अधिकार हो भनेर प्रश्नहरू सोध्छ, ती अधिकार अनुसूचीहरू पढ्ने, ती रिटर्नका लागि पनि के हुन्छन्, आवश्यक हुन्छन्। तपाईँले के के पढ्नु पर्यो, प्रस्तावनालाई सामान्य हेर्नु पर्यो, त्यस पछाडि राज्य, राष्ट्र, नागरिकता, मौलिक हकहरू, होइन, 16देखि 46सम्म 31वटा मौलिक हकहरू, त्यस पछाडि धारा 56देखि होइन 60सम्म मुख्य गरी हेर्नै पर्यो, 56, 57, 59, 60 यति चारवटा हेर्नै पर्छ, पढ्नै पर्छ। त्यस पछाडि समावेशीकरण सम्बन्धित राष्ट्रपति, उपराष्ट्रपति, फरक लिङ्ग वा समुदायको सभामुख र उपसभामुख मध्ये एकजना महिला लगायतका हो त्यस्तो व्यवस्थाहरू के गर्नु पर्यो, पढ्नु पर्यो। धारा 100, धारा 101 भनेको अविश्वासको प्रस्ताव, महाअभियोगहरू त्यस्तो के गर्नु पर्यो, पढ्नु पर्यो। मिहिन ढङ्गबाट संविधान पढ्नुपर्छ। राज्यका निर्देशक सिद्धान्त, नीति, दायित्वहरू, धारा 226, 200 होइन 28, 28, 29, 30 पनि त्यो पनि पर्यो। स्थानीय आर्थिक कार्यप्रणाली पनि पर्यो, अनि 31देखि 35सम्म पनि पर्यो। 232 त सहकारिता, सहअस्तित्व, समन्वय छ, त्यसलाई पनि पर्यो। 273, 74, 75 यी सबै परे है त, होइन, यी सबै हामीले पढ्नुपर्छ। अनि हाम्रा संवैधानिक निकायहरू 238देखि अख्तियार, होइन, 38 र 39, 40 र 41 हाम्रो चाहिँ महालेखा परीक्षक, 42, 43, 44 हाम्रो लोकसेवा भनेर त्यसरी पढ्नु पर्यो। यानि कि संविधानलाई सबै सर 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 हेर्नु पर्यो। संविधान पढ्नको लागि तपाईँले मजासँगले एक दिनमा 5-6 पेज पढ्नुभयो, फेरि दोहोऱ्याउँदै जानुभयो, धारा धारा सम्झिनुभयो, त्यहाँ भएको व्यवस्था यसो पढ्दै जानुभयो भने संविधान धेरै बेर लाग्दैन। सोह्रौँ योजना, सोह्रौँ संविधानबाट एउटा क्वेसन आउँछ है। यो क्वेसन आउने प्याटर्नमा भन्दैछु म तपाईँहरूलाई, जहाँबाट क्वेसन आउँछ त्यहाँबाट एउटा क्वेसन आउँछ भने बरु दिनको 3 दिन लागोस् एउटा क्वेसनमा धराप थाप्ने है। त्यहाँ के गर्नु पर्यो, बल्छी हान्नु पर्यो, अनि मात्रै हुन्छ, नत्र तपाईँले हान्नु भएन भने हुँदैन। नेपालको संविधानबाट एउटा क्वेसन आउँछ, क्वेसन कहाँबाट आउँछ भन्ने कुराहरू अहिले मैले भनेकै पेरिफेरीबाट प्रश्नहरू आउँछ। मौलिक हक र टिप्दै पनि गर्नु है त्यहाँ कपीमा, मौलिक हक र अधिकार अनुसूचीबाट प्रश्नहरू आउँछन्, त्योलाई के गर्नु पर्यो, मजाले पढ्नु पर्यो। मौलिक हकलाई रिटर्नमा पनि आउँछ, त्यसलाई पनि हामीले पढ्नुपर्छ नेपालको संविधान। सोह्रौँ योजना, 16औं योजनाबाट कस्तो कुराहरू पढ्ने भन्ने कुराहरू म तपाईँहरूलाई देखाउँछु, एकैछिन पर्खनुहोस् है। 16औं योजनाबाट एउटा रेगुलर हाम्रो क्वेसनहरू आउँछ। 16औं योजनाबाट कस्तो कुराहरू पढ्ने भन्ने म तपाईँहरूलाई सरसरी म भन्छु। 16औं योजनाको के के कुराकानीहरू पढ्ने भन्ने चाहिँ कुराकानीहरू गर्छु है त। मैले अब 16औं योजना म खोलेर देखाउँछु तपाईँहरूलाई। त्यसरी मैले देखाइसकेपछि तपाईँहरूले के गर्नुहुन्छ, ए 16औं योजनाको यस्तो यस्तो पढ्नुपर्ने रहेछ भन्ने कुराहरू ठ्याक्कै तपाईँहरूले पत्ता लगाइहाल्नुहुन्छ। ल यतापट्टि हेर्नु ल, 16औं योजना कसरी पढ्ने भन्ने कुराहरू म तपाईँहरूलाई देखाउँछु। यो हाम्रो 16औं योजना भयो। 16औं योजनाबाट तपाईँले पढ्ने भनेको अरू केही पनि पढ्नु पर्दैन। यसमा तपाईँले मुख्य पढ्ने भनेको यहाँ हेर्नुहोस् है, रिटर्नको लागि पढ्नु पर्यो। यो माथिको दीर्घकालीन सोच, समृद्ध नेपाल, सुखी नेपाली, दीर्घकालीन राष्ट्रिय लक्ष्यहरू भनेको समाउ उच्च, स भनेको सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तराबद्धता, मानव पुँजी निर्माण, उच्च दिगो उत्पादन उत्पादकत्व, उच्च र समतामूलक राष्ट्रिय आय भन्ने यो पढ्नु पर्यो। ससुरा पशु भनेर यसलाई पढ्ने, सुखका भनेर यसरी पढ्नु पर्यो। अनि राष्ट्रिय लक्ष्यहरू हेर्नु त, यहाँनिरको 2021सम्मको यो चाहिँ हाम्रो 2100सम्मको यसलाई पढ्नु पर्यो। आर्थिक वृद्धि दर 10.5% पुर्याउने, प्रति व्यक्ति आय 12,100 पुर्याउने, निरपेक्ष हाम्रो गरिबी शून्यमा झार्ने, यस्तो के गर्नु पर्यो, यी टार्गेटहरू पढ्नु पर्यो। 16औं योजनाका पनि उद्देश्यहरू पढ्नु पर्यो, समष्टिगत रणनीतिहरू पढ्नु पर्यो। यो सबै रिटर्नमा सोध्छ। तपाईँहरूले कहिले पनि यसो नगर्ने, फर्स्ट पेपर पास गर्छु अनि आनन्दले रिटर्न पेपर पढ्छु त्यस पछाडि भन्ने नसोच्नु होला। यो लोकसेवा आयोग हो। लोकसेवा आयोगमा फर्स्ट पेपर पनि सँगसँगै रिटर्न पनि सँगसँगै, संविधानबाट पढ्ने रिटर्नहरू पनि सबै खाइदिइहाल्ने, 16औं योजनाबाट पढ्ने रिटर्न पनि खाइदिने, फर्स्ट पेपर पनि खाइदिने। किन यो दुइटै के छन् त भन्दा महत्त्वपूर्ण छन्। संरचनागत रूपान्तरणका 13वटा क्षेत्रहरूलाई के गर्नु पर्यो, ठ्याक्कै सम्झिनु पर्यो हैन। यसरी अनि 16औं योजनाको 85-86 को लक्ष्यहरू, विश्वव्यापी सूचकाङ्क 80 हैन, 0.80, प्रतिस्पर्धा 65 भनेर त्यसरी के गर्नु पर्यो, सम्झिनु पर्यो। भ्रष्टाचार 43, विद्युतीय सरकार विकास सूचकाङ्कहरू हाम्रो 0.600 भनेर यसरी के गर्नु पर्यो, यी पनि सम्झिनु पर्यो है। यस्ता सूचकबाट के आउँछन्, क्वेसनहरू आउँछन्। अनि लगानी कहिलेकाहीँ 16औं योजनाको अवधिमा कति लगानीको अपेक्षा गरिएको छ भनेर यसरी पनि क्वेसन सोध्छ हैन। यस्ता पनि के गर्नु पर्यो, तयारीहरू गर्नु पर्यो। यो चाहिँ 94 खर्ब 82 अर्ब 66 करोड रुपियाँ चाहिँ आवश्यक पर्छ भनेको छ हैन। यसरी हामीले तयारी गर्छौँ। अन्य पनि छन् यहाँ सूचकाङ्कहरू हैन। सूचकाङ्कहरू यहाँ धेरै राखिरहेको छु मैले। यसरी सूचकाङ्कहरू कुन हेर्नु पर्यो, 85-86 को हेर्नु पर्यो। यो रिटर्नको लागि पनि के हुन्छ, आवश्यक पर्छ। जस्तै तपाईँ उद्योग क्षेत्रको लेख्दै हुनुहुन्छ भनेदेखि 16औं योजना अनुसार उद्योग क्षेत्रमा 5.4% योगदान पुग्ने अपेक्षा गरिएको छ। अहिले उद्योग क्षेत्रको 5.3% 2000 हाम्रो चाहिँ 81-82 होइन, 82कै अन्तिममा भनौँ न होइन, 82को अन्तिमसम्ममा 5.3 छ, 79-80मा 5.2 थियो। भनेपछि त्यसरी के गर्नु पर्यो, सम्झिनु पर्यो। पर्यटकको हाम्रो आगमन 25 लाख पुर्याउने भन्ने 16औं योजनाको लक्ष्य छ। हेर्नुहोस् है, पर्यटकको औसत बसाइ 15 दिन पुर्याउने भन्ने लक्ष्य छ। औसत खर्च 85 अर्ब पुर्याउने, कुल राष्ट्र उत्पादनमा 7% अहिले 2%को हाराहारीमा छ। यसरी के गरिदिनु पर्यो, पढिदिनु पर्यो है। यसरी के गर्नु पर्यो त भन्दाखेरिमा पढिदिनु पर्यो। यानि कि यसलाई के गरिदिने, यो 16औं योजनाका यस्ता यी सूचकाङ्कहरूलाई रिटर्नको लागि पनि आवश्यक हुन्छ। सरसरी दिनको दुई चारवटा दुई चारवटा सूचकाङ्कहरू के गर्ने त भन्दाखेरिमा हेर्दै जानु पर्यो। मैले यो 16औं योजना तपाईँहरूलाई किन देखाएको भन्दा कसरी पढ्ने रहेछ 16औं योजना भन्ने कुराहरू देखाउनको लागि। अनि यो 15औं योजनामा कति प्रतिशत यहाँ हेर्नु त, आर्थिक वृद्धि दर हाम्रो चाहिँ 2.6%, सबैभन्दा बढी आर्थिक वृद्धि दर हासिल भएको हाम्रो चाहिँ सोचेभन्दा पनि बढी आर्थिक वृद्धि दर हासिल भएको भनेको 14औं योजना हेर्नु त 7.2%को हाम्रो टार्गेट थियो, 7.4% हासिल भयो। यानि कि यो योजनाकै इतिहासमा सबैभन्दा बढी हाम्रो आर्थिक वृद्धि दर हासिल भएको र लक्ष्यभन्दा पनि बढी आर्थिक वृद्धि दर हासिल भएको हो है त। यसरी के गरिदिने, पढिदिने। परीक्षा बिग्रियो भने फेरि के गर्ने हो त भन्दा पढ्न सुरु गरिहाल्ने हो। परीक्षा बिग्रियो भनेर चुप लाएर बस्ने नै होइन। के गर्ने त भन्दा तपाईँहरूको समय पनि लगानी भएको हुन्छ होइन, यत्रो ऊर्जा पनि लगानी भएको हुन्छ, त्यो भएर चाहिँ छोड्नु हुँदैन। पढ्नलाई के गर्ने त भन्दा सुरु गरिहाल्नु पर्यो है त। समष्टिगत रणनीतिहरू पनि सबै पढ्नुपर्छ। यसरी हामी पढ्दै जान्छौँ। मैले त अहिले जिकेको लागि भन्दैछु, तपाईँहरूलाई रिटर्नको लागि पनि यसलाई मैले के गर्छु त भन्दाखेरिमा कुराकानीहरू गर्छु है। यसरी पढ्नु पर्यो भन्ने मैले कुराकानीहरू गरेँ तपाईँहरूलाई। अब म फेरि हाम्रै उसमा जान्छु, के के पढ्ने भन्ने विषयमा म यहाँ छु, राइटिङ स्किलमै छु। अब हेर्नुहोस् है, तपाईँले अर्को भनेको जनगणना पढ्नु पर्यो।
जनगणना पनि फेरि म देखाउँछु के के जनगणनाबाट पढ्ने भन्ने कुरा। हेर्नुहोस् है, जनगणनाबाट अहिले नेपाल परिचयलाई मैले छोडिरहेको छु, यो नेपाल परिचयकैतिर नजाने। नेपालको संविधान फ्री डकुमेन्ट हो, 16औं योजना फ्री डकुमेन्ट हो। जनगणना 78बाट पनि के आउँछ, एउटा क्वेसनहरू आउँछ। अब जनगणनाको पनि म तपाईँहरूलाई देखाउँछु ल, कसरी पढ्ने भन्ने कुराहरू ठ्याक्कै तपाईँहरूलाई देखाउँछु म। रिटर्नलाई कहाँ कहाँ काम दिन्छ भन्ने कुराहरू पनि भन्छु म। सधैँ चाहिँ मैले जनगणना मात्रै भन्थेँ, यसपालि चाहिँ मैले के गरिरहेको छु त भन्दा तपाईँहरूलाई यो चाहिँ पढ्नै पर्छ भनेर के गर्न थालिरहेको छु, फोर्सफुल्ली कुराकानी गर्न थालिरहेको छु। यो किन भन्दाखेरिमा तपाईँहरूले पढ्ने तरिका पनि बुझ्नुभएको छैन। यहाँ हेर्नु है, जनगणना भन्ने बित्तिकै जीकेमा सोध्छ तपाईँलाई, हाम्रो जनगणना कतिौँ जनगणना हो, सातौँ जनगणना कहिलेदेखि कहिलेसम्म भएको थियो, कहिले नतिजा सार्वजनिक भयो, कति जनशक्ति खटाइयो होइन, यसका कृषिमा कति थियो। हेर्नु त 62% हाम्रो कृषिमा संलग्न छन्, कृषिमा पनि लेख्न मिठो होइन, मुख्य पेसा हुने लगभग 80%को हाराहारीमा छन् भन्ने कुराहरू लेखिदिन्छौँ हामीले। यसरी हामीले के गरिदिन्छौँ त भन्दा उल्लेख गरिदिन्छौँ, यो कृषिसँग सम्बन्धित भयो। अब यहाँ कुराकानी गर्दै जाँदाखेरिमा हाम्रो यहाँ हेर्नुहोस् है, यो त कृषि गणना भयो, जसरी जनगणनाकै म सेयर गर्छु ल। अब जनगणनाकै विषयमा चाहिँ कृषि गणना पनि हामीले पढ्नुपर्छ। अहिले जनगणना नै म सेयर गर्छु, जनगणनाको के के पढ्ने। एउटा जनगणनाबाट फिक्स क्वेसन हो, हेर्नुहोस् है, जहाँ जहाँबाट फिक्स क्वेसन आउँछ त्यहाँबाट पढ्ने। 5वटा मात्रै फिक्स क्वेसन तपाईँले पढ्नुभयो र त्यति मिलाउनु भयो भने तपाईँको कन्फिडेन्टै अर्कै हुन्छ। कहिले विश्वको भूगोल पढेर जानुभयो, नसुनेको क्वेसन आयो भने सकिहाल्यो। जनगणना त सुनेकै क्वेसन आउँछ, संविधान त सुनेकै क्वेसन आउँछ, नजिक नजिकको क्वेसनहरू आउँछ। त्यो भएर के गर्ने त भन्दा त्यो क्षेत्रमा जस्तै राष्ट्रिय जनगणनाबाट हामीलाई सोध्ने, हेर्नुहोस् है, हाम्रो अहिले जनसङ्ख्या वृद्धि दर कति, 0.92, यो प्रश्न महत्त्वपूर्ण छ। लैङ्गिक अनुपात कति, हेर्नुहोस् है, लैङ्गिक अनुपात कति, 95 छ होइन, 95 6 छ हाम्रो। जनघनत्व कति, 198, यो पनि के छ त भन्दा महत्त्वपूर्ण छ। अब राष्ट्रिय जनगणनाको हालको जनसङ्ख्या, जनसङ्ख्या वृद्धि दर कति भयो, जनसङ्ख्या वृद्धिको प्रतिशत कति हो, वार्षिक जनसङ्ख्या वृद्धि दर कति छ भन्ने कुराहरू यसरी के गर्नु पर्यो, हेरिदिनु पर्यो। यानि कि यो के छ त भन्दा एकदम महत्त्वपूर्ण छ। पहिलो चरणको जनगणना, दोस्रो चरणको जनगणना भयो, त्यस पछाडि प्रारम्भिक नतिजा 2018 साल माघ 11 गते आयो होइन। यसरी यसरी हामीले पढिदिन्छौँ। लैङ्गिक अनुपात थियो, 68मा के थियो, 78मा के थियो होइन। 68मा हेर्नु त हाम्रो 1.35% हाम्रो वृद्धि दर भएको रहेछ, अहिले 0.92% वृद्धि दर भएको रहेछ। अब तपाईँलाई रिटर्नमा कसरी क्वेसन आउँछ, विगतको जनगणनाको तुलनामा हालको जनगणना अनुसार जनसङ्ख्या वृद्धि दर कम हुनुका कारणहरू उल्लेख गर्नुहोस् भनेर आउँछ। भनेको विगतको 1.35% जनसङ्ख्याको वृद्धि दर थियो, हाल आइपुग्दा 0.92%मा वृद्धि दर भयो। यसो हुनुको कारणहरू के के हुन् भन्दाखेरिमा अब के भयो, जनचेतनाहरू बढ्यो एक नम्बर, परिवार नियोजनका साधनका प्रयोगकर्ताहरू 42% पुगे, राज्यका नीति कार्यक्रमहरूको प्रभावकारिताहरू हुँदै गयो होइन। पहिला के हुन्थ्यो भन्दाखेरिमा बच्चा बच्ची चाहिँ छिटो मर्छन् भनेर चाहिँ अर्को बच्चाहरू जन्माइन्थ्यो। अहिले त शिशु मृत्युदर, मातृ मृत्युदर पनि के भयो त भन्दा घट्दै गयो। अनि ठुलो सङ्ख्यामा विदेशिएका छन् जनशक्तिहरू होइन, सक्रिय उमेरको जनसङ्ख्याहरूले ढिलो विवाह गरे। त्यस्तै महिलाहरू घरको काममा पहिला सक्रिय हुन्थे, अहिले त व्यापार व्यवसाय यतापट्टि सार्वजनिक प्रशासनतिर चाहिँ हाम्रो लगभग 29% पुगेको छ महिला। त्यसरी के भयो त भन्दा सक्रिय जीवनशैलीहरू भयो, स्वास्थ्य शिक्षा महँगो भयो, त्यो कारणले गर्दाखेरि पनि अहिले जनसङ्ख्या वृद्धि दर घट्दै गयो भनेर भन्नुपर्छ हामीले। कुराकानी बुझ्नुभयो नि? त्यसरी के गर्ने हो, पढ्ने हो। अब अर्को क्वेसन आयो तपाईँलाई, हेर्नुहोस् है, यसैबाट अर्को क्वेसनहरू आउँछ। जस्तै उदाहरणको लागि भौगोलिक क्षेत्र अनुसार हाम्रो चाहिँ भौगोलिक उपस्थिति छ नि, त्यहाँ माथि भौगोलिक उपस्थितिमा हेर्नु त जनगणना अनुसार जनसङ्ख्या हाम्रो 6 0 8 40 31 53 61 यी दुइटै के छन् त भन्दा आवश्यक छन्। अर्को पनि कहिलेकाहीँ बसाइँ सर्नुको कारणहरू के के हो, बसाइँ सराईको प्रवृत्ति उल्लेख गर्नुहोस् भन्छ। त्यहाँ जनसङ्ख्या बसाइँ सराई भन्ने टपिक छ। उयो हेर्नु त विवाह, काम होइन, त्यस पछाडि अध्ययन, त्यस पछाडि हाम्रो चाहिँ अर्को के छ, कृषि होइन, व्यापार व्यवसाय। त्यसरी के गरेको छ त भन्दाखेरिमा बसाइँ सराई भएको छ। यसलाई हामीले कसरी सम्झिन्छौँ, बिएआरए 12 भन्छौँ। बी भनेको विवाह, ए भनेको अध्ययन होइन, ए भनेको आश्रित भयो, बिएआरए 12 भनेको आर भनेको रोजगारी, ए भनेको अध्ययन भयो। त्यसो हुँदा 38को आदि 19, 15को आदि 7.5 भनेर त्यसरी करिब भनेर के गर्न सक्छौँ, सम्झिन सक्छौँ। अनि त्यस पछाडि हामीले के सम्झिन्छौँ, कृषिमा व्यवसाय गर्ने प्रकृतिमा भनेर, कृषि व्यवसाय गर्ने प्रकृतिमा भनेर त्यसरी सम्झिन्छौँ। यो के हो त भन्दाखेरिमा हाल बसाइँ सर्नुका कारणहरू यसरी हामीले रिटर्नमा पनि के गर्न सक्छौँ, लेख्न सक्छौँ। बसाइँ सराईको प्रवृत्ति उल्लेख गर्नुहोस्। बसाइँ सराईका कारणहरू के के हुन् भन्नुभयो भने यी विवाहको कारणबाट हो नि हजुर 38.2% भनेर हामीले राख्न सक्छौँ। हेर्नुहोस् है, यसरी पढ्ने हो, यसरी सोध्छ। साक्षरता दर हेर्नु त 76.2% यहाँनिर त्यही छ। पुरुषको साक्षरता, महिलाको साक्षरता यसरी भनेको छ। यो साक्षरता कहाँ आउँछ? शिक्षा सम्बन्धी विषयवस्तुहरू लेख्दाखेरिमा आउँछ होइन। साक्षरतालाई पढ्नुपर्छ हामीले। यसरी जनगणनालाई उता पनि रिलेट गर्दै के गर्ने, पढ्ने। अनि सक्रिय जनसङ्ख्या सुन्नुहोस् है, यहाँ सक्रिय जनसङ्ख्याको कुराकानी गर्छु म। 61.96% हाम्रोमा सक्रिय जनसङ्ख्या छ। हेर्नुहोस् है, यो सक्रिय जनसङ्ख्यालाई उत्पादनमूलक क्षेत्रमा कसरी परिचालन गर्ने भनेर क्वेसनहरू आउँछ। यहाँ त एकदम जनगणनाबाट त हजुरहरूले मजाले हेर्नुभयो भने धेरैतिर के हुन्छ त भन्दाखेरिमा पढ्न सक्ने क्षेत्रहरू रहन्छ है। यहाँ हेर्नुहोस् है, 15देखि 59 वर्ष उमेर समूहको जनसङ्ख्या के छ, 61.96% छ। यानि कि हाम्रोमा सक्रिय जनसङ्ख्या के गरेको छ, बढेको छ। विगतको जनगणनाको तुलनामा हाल सक्रिय जनसङ्ख्या के गरेको छ, बढेको छ। 56 96बाट 61 भनेको 56 57 58 59 60 61 5%ले के भएको छ, बढेको छ। 96 पढिराख्नु परेन, 56बाट 61 पुगिरहेको रहेछ भनेर सम्झिनु पर्यो। भने सक्रिय जनसङ्ख्या बढ्नु भनेको के हो भन्दाखेरिमा देशको चाहिँ उत्पादन गर्न सक्ने जनशक्तिहरू बढ्यो, कर्मठ जनशक्तिहरू बढ्यो। त्यो भइसकेपछि यस्तो जनशक्तिहरू बढ्नु भनेको चाहिँ हाम्रोमा पोजिटिभ इनर्जीहरू आएको हो, देशभित्र चाहिँ सकारात्मक ऊर्जाहरू आएको छ भनेर हामीले बुझ्नुपर्छ। यो काम गर्न सक्ने जनशक्तिहरूको समूह हो। यो एज स्ट्रक्चर अनुसार, जनसङ्ख्याको संरचना अनुसार लाभ लिन सक्ने हाम्रोमा अवसरहरू छ भनेर भन्नु पर्यो। यसरी जनगणनालाई पढ्नु पर्यो। जनगणनालाई एउटा एउटा हेरेर के गर्ने त भन्दाखेरिमा पढ्ने। अनि तपाईँले बिर्सिनुहुन्न कि रिटर्नमा जस्तै उता बसाइँ सराईमा हाम्रो चाहिँ क्वेसनहरू सोध्न सक्ने रहेछ भनेर तपाईँले के गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यसरी सबै के गर्नु पर्यो, पढ्नु पर्यो है। यो पनि समावेशीकरणमा हेर्नु त ठ्याक्कै लेख्न मिल्छ। महिलाको नाममा घर मात्रै भएको, जग्गा मात्रै भएको, घर जग्गा दुवै भएको, प्रदेशगत रूपमा हेर्दा कोशी प्रदेशमा होइन, यसरी गण्डकी प्रदेशमा भनेर सुदूरपश्चिम प्रदेशमा कम्ती रहेछ, लैङ्गिक अनुपातहरू भनेर तपाईँहरूले यसलाई पनि पढ्न सकिन्छ। अनि भौगोलिक क्षेत्र अनुसार यसलाई त घोकेर कण्ठ गर्ने, जनसङ्ख्या, जनसङ्ख्या वृद्धि दर, लैङ्गिक अनुपातहरू यो चाहिँ पढेर कण्ठ गर्नुपर्छ। किन उता रिटर्नमा पनि लेख्न गर्नलाई हामीलाई क्वेसनहरू सोध्छ। अनि यो चाहिँ जिकेका लागि एकदम महत्त्वपूर्ण छ। 20,000 भन्दा कम जनसङ्ख्या हुने कतिवटा नगरपालिकाहरू छन्, 1 लाखभन्दा बढी जनसङ्ख्या हुने कति छन् भनेर क्वेसनहरू सोध्छ। यसरी के गर्नु पर्यो। अनि यो जोडा मिलाउनेमा सोध्छ, जस्तै कम जनसङ्ख्या हुने नगरपालिकाहरू होइन, ठोत्री माला धर्म भनेर यसरी। बढी जनसङ्ख्या हुने हाम्रो गाउँपालिकाहरू बैराख मागढ भनेर यसरी सम्झिनु पर्यो है। यसरी यो मैले तपाईँहरूलाई यो के देखाएको भन्दाखेरिमा रिटर्न पढ्दा पढ्दै पनि जिकेमा पनि एड गर्न सकिन्छ, जिके पढ्दा पढ्दै रिटर्नमा पनि एड हुन्छ। दुईटैलाई एकैचोटि हामीले पढिदिनुपर्छ। त्यसो भयो भने लोड के हुन्छ, कम्ती हुन्छ। अब आर्थिक सर्वेक्षण भन्नै परेन, आर्थिक सर्वेक्षण पनि के गर्नु पर्यो, त्यही अनुसारले के गर्नु पर्यो, हाम्रो पढ्नु पर्यो। म तपाईँहरूलाई आर्थिक सर्वेक्षण पनि देखाउँछु होइन, कृषिमा के भयो, उद्योगमा के भयो, व्यापारमा के भयो, वाणिज्यमा के भयो भन्ने कुराहरू के गरिदिनु पर्यो, सबै पढ्नु पर्यो। आर्थिक सर्वेक्षण 82-83 के छ त भन्दा एकदम महत्त्वपूर्ण छ। ल आर्थिक सर्वेक्षण हेरौँ है। अब फेरि यहाँ हेर्नु नि कसरी पढ्ने। आर्थिक सर्वेक्षण 82-83, यसमा हाम्रो जिडिपी कति पुगेको रहेछ, 66 खर्ब 9 अर्ब पुगेको रहेछ। प्राथमिक, द्वितीय र तृतीय क्षेत्रको योगदान 24.46%, 13.73% र 61 हाम्रो चाहिँ 81%। प्राथमिक क्षेत्रमा कृषिको 24% होइन, द्वितीय क्षेत्रमा उत्पादनमूलक उद्योगको हाम्रो 5.72%, अनि तृतीय क्षेत्रमा सबैभन्दा बढी चाहिँ हाम्रो हेर्दाखेरिमा थोक तथा खुद्रा व्यापारको 14% देखिन्छ। यो त किन पढ्नु पर्यो प्राथमिक, द्वितीय, तृतीय क्षेत्र? त्यहाँ तपाईँहरूलाई आर्थिक विकासका पक्षहरू भन्ने छ टपिक, त्यता पनि चाहिन्छ। कहिलेकाहीँ यतापट्टि के गर्छ भन्दा सोध्छ। अनि कहिलेकाहीँ कृषि क्षेत्रको वृद्धि दर कति रहेको छ, कृषि क्षेत्रको योगदान कति रहेको छ भनेर सोध्छ। कृषि क्षेत्रको वृद्धि दर 24% हाराहारीमा, गैर कृषि क्षेत्रको वृद्धि दर हाम्रो टोटल योगदान चाहिँ 76, अनि हाम्रो वृद्धि दर कति 1.58 र 4.54 रहेको छ। यसलाई पनि हेरिदिनु पर्यो। आर्थिक सर्वेक्षणबाट अब कसरी पढ्ने, यसरी नै हामीले पढ्छौँ, सबै विषयवस्तुहरू हेर्दै पढ्छौँ।
कुरा बुझ्नुभयो नि? समग्र आर्थिक स्थितिहरू यसरी पढ्छौँ। प्रति व्यक्ति आय 1535 होइन हाम्रो अमेरिकी डलर। सोध्छ यस्तो क्वेसनहरू। प्रति व्यक्ति आय त लेख्नलाई पनि के दिन्छ त भन्दाखेरिमा होइन काम दिन्छ। पुरानो डाटा हुँदैन, आर्थिक सर्वेक्षणको चाहिँ अन्तिम अन्तिमतिर पढ्ने हो, यो रेडी गरिराख्ने, यसो थाहा चाहिँ पाइराख्ने कि अहिले यसरी पढ्नु पर्यो। आर्थिक सर्वेक्षणलाई पनि मुद्रास्फीति भन्छ, वित्तीय क्षेत्र अहिले वाणिज्य ब्याङ्कहरू 20वटा छन्, यसरी पढिदिनु पर्यो है। सामान्य अहिले के लाग्छ सहकारी, तपाईँहरूलाई के सोध्छ क्वेसन, आर्थिक विकासमा सहकारी क्षेत्रको भूमिका उल्लेख गर्नुहोस् भन्यो भने यी तिनवटा कुरा नलेखिकन, तिन चारवटा कुरा नलेखिकन कसरी आर्थिक विकासमा सहकारीको भूमिका भयो? ल हेर्नु त, कुल सेयर पुँजी 1 खर्ब छ, कुल बचत 10 खर्बको हाराहारीमा छ, कर्जा 9 खर्ब। सम्झिनको लागि हेर्नु त, क ब से भनेर सम्झिने, क भनेको कर्जा, ब भनेको बचत, से भनेको सेयर। क भनेको कर्जा 9 खर्ब, ब भनेको बचत हाम्रो 10 खर्ब र सेयर भनेको चाहिँ 1 खर्ब भनेर सम्झिने। अनि ऊ त्यहाँ कमा स जोडे होइन, कमा से जोडे अथवा जोड्दाखेरिमा ब हुन्छ, बचत हुन्छ भनेर सम्झिनु पर्यो होइन। कर्जा र सेयर जोडेर चाहिँ जनता बचत भएको छ भनेर सम्झिनु पर्यो। रोजगारी 82,000ले पाइरहेछन् भनेर सम्झिनु पर्यो। हेर्नु त, अनि 32 32 5 चाहिँ हाम्रो के छन् त भन्दा अहिले सहकारी छन्। सम्झिनलाई पनि कति सजिलो छ, 32 32 5 होइन। समस्याग्रस्त सहकारीहरू हाम्रो 23वटा छन् है। त्यसरी सम्झिनु पर्यो। व्यापारहरू पनि सम्झिनुपर्छ। अहिलेलाई के सम्झिने भन्दा आर्थिक सर्वेक्षण पनि पढ्नुपर्ने रहेछ भन्ने दिमागमा सम्झिने। अहिले आजको भोलि सबै तपाईँले तथ्याङ्क घोकेर कण्ठ गर्न सक्नुहुन्न, त्यो त्यसरी पढ्ने पनि होइन। पढ्दै गइसकेपछि ए 32 32 5 सहकारी रहेछन् भनेर चाहिँ त्यति चाहिँ के गर्नु पर्यो, ठ्याक्क चाहिँ लिनु पर्यो। अनि कृषि र हाम्रो गैर कृषि क्षेत्र 24 र 76 रहेछ भनेर पनि के गर्नु पर्यो त भन्दाखेरिमा सम्झिनु पर्यो है त। त्यसरी पढ्ने, मैले यहाँ पढ्ने कसरी भनेर सिकाउँदैछु। अब त्यस पछाडि भारत, चीन र हाम्रो जापान तिनवटा जति मुलुकको सम्झिनु भयो भनेदेखि तपाईँहरूले के गर्न सक्नुहुन्छ, लेख्न सकिहाल्नुहुन्छ है त। यसरी दिवस नाराहरू, पुरस्कार, जलविद्युत, वैज्ञानिक आविष्कार, सडक होइन, यस्तो यस्तो विषयवस्तुहरू के गरिदिने त भन्दा सुरुमा पढिदिने। यो पढ्नको लागि एकदम रोचक पनि छ। त्यस पछाडि पढ्ने भनेको यति विषयवस्तु हेर्नुहोस् है, यति विषयवस्तु पढ्ने, जस्तै आर्थिक विकास, आर्थिक विकासका पक्षहरू त्यतै आइसक्यो सबै। दिगो विकासमा हाम्रो दिगो विकास 1980बाट सुरु भएको होइन, 1980बाट हाम्रो चाहिँ दिगो विकास स्टार्टिङ भएको। त्यस पछाडि हाम्रो 1983 87 हुँदै हुँदै अगाडि बढेको छ। 1983मा हाम्रो चाहिँ ब्रुन्टल्यान्ड आयोगको गठन, 87मा चाहिँ हाम्रो त्यसले चाहिँ हाम्रो प्रतिवेदनहरू बुझाएको, 92मा हाम्रो पृथ्वी सम्मेलन भएको, एजेन्डा 21 92मै आएको 1992मा होइन। त्यस पछाडि बायोडाइभर्सिटी होइन, त्यस पछाडि हाम्रो क्लाइमेट चेन्जहरू सबै त्यसैमा आएको छ। त्यसलाई के गरिदिनु पर्यो, पढ्नु पर्यो। दिगो विकासबाट पनि हाम्रो क्वेसनहरू आउँछ। विज्ञान प्रविधि, कुन वैज्ञानिकले के आविष्कार गरे भनेर के गर्नु पर्यो, पढिदिनु पर्यो। रेडियो मार्कोनी है। त्यसरी के गर्ने त भन्दा पढ्ने, अलिअलि अलिअलि पढ्दै आइसकेपछि विज्ञान प्रविधि पनि सकिन्छ। अन्तर्राष्ट्रिय सङ्घ संस्थाको प्रधान कार्यालय कहाँ कहाँ छ भन्ने विषयवस्तुहरू के गर्नु पर्यो, पढ्नु पर्यो। तपाईँहरूले यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको प्रधान कार्यालय पढ्नको लागि म तपाईँहरूलाई एउटा लिङ्क पनि भनौँला है, इन्डियन लिङ्कहरू भन्छु मैले। त्यस्तो इन्डियन लिङ्कहरूमा जानुभयो भने एकदम तपाईँहरूलाई सजिलो गरी सिकाउँछ त्यहाँनिर है, सजिलो गरी सिकाउँछ। त्यो भएर अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको प्रधान कार्यालय के के छ, मुख्य सङ्घ संस्थाहरूले के के काम गरिरहेछन् भन्ने कुराहरू थाहा हुन्छ। र समसामयिकको भनेको चाहिँ समसामयिकको सानो यसो टिप्दै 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 जाने। अहिलेको विश्वकप फुटबलबाट एउटा क्वेसन सोध्छ, विश्वकप फुटबलको अहिले हेर्दैखेरिमा तपाईँले नोट के गर्ने, बनाउँदै जाने, कुन कुन देशको खेल भयो, कसले बढी गोल गरे होइन, ती भन्ने कुराहरू के गर्ने त भन्दा मेस्सीको बारेमा एउटा क्वेसन बन्न सक्छ, त्यसलाई के गर्नु पर्यो, टिप्नु पर्यो। यसरी पढ्ने यो फर्स्ट स्टेजमा। सेकेन्ड स्टेजमा तपाईँ के पढ्नुहुन्छ, अब भूगोल पढ्नुहुन्छ है। फर्स्ट स्टेजमा यो धर्म संस्कृति पनि पढ्ने, फर्स्टै स्टेजमा पर्छ यो पनि है, धर्म संस्कृति पनि फर्स्टै स्टेजमा पर्छ। अनि तपाईँले के पढ्नुहुन्छ भन्दाखेरिमा सेकेन्ड स्टेजमा चाहिँ तपाईँले त्यो माथिको भूगोल पढ्नुहुन्छ, इतिहास पढ्नुहुन्छ होइन, विश्वको इतिहास, नेपालको इतिहासहरू के गर्ने त भन्दा पढ्ने। त्यसले टाइम पनि लाग्छ। तपाईँले यति तलको जान्दै गइसकेपछि तपाईँलाई लगभग लगभग 10 देखि 12वटा क्वेसनहरू तपाईँलाई आउन सुरु गर्छ। अनि ए मैले पनि पो जान्न थालेँ त, जिके त्यति गाह्रो हुँदो रहेनछ, संविधान त म पनि मिलाउँछु भन्ने तपाईँलाई के हुन्छ, कन्फिडेन्टहरू हुन्छ। त्यो भएर यो कन्फिडेन्ट बढाउनको लागि पनि के गर्नु पर्यो, यति टपिक चाहिँ पहिला पढिसक्नु पर्यो। अनि कहाँ जाने, अलि जान्ने भइसकेपछि केमा जाने, भूगोलमा जाने, इतिहासमा जाने, नेपालको भूगोल पढ्ने, विश्वको भूगोलहरू पढ्ने। अनि चाहिँ के हुन्छ, अलिअलि बुझिँदै पनि गइन्छ कि एकैचोटि भूगोलमा छिरियो भनेदेखि बुझिँदैन केही पनि, त्यसरी पढ्नु पर्यो है त। ल जिकेको पार्टमा मैले यति कुराकानी गरेँ। आइक्यू भन्ने बित्तिकै आइक्यूको यहाँनिर तपाईँहरूलाई यति भिडियोहरू दिइरहेछु। र जिकेको एउटा हेर्ने भिडियो भनेको चाहिँ हाम्रो यतापट्टि हेर्नु त, युट्युबमा जानु, ट्रेड इन्टरनेसनल अर्गनाइजेसन भनेर हान्नु, अहिले हानिहाल्नु, crazy GK trick international organization भनेर हान्नु। त्यहाँनिर तपाईँलाई इन्टरनेसनल अर्गनाइजेसनको सजिलो गरी उसले नबिर्सिने गरी सिकाउँछ। अनि त्यसलाई के गर्ने, खाली भएको बेलामा ठ्याक्क क्रेजी जिके ट्रिक भनेर हान्ने, त्यो पनि हान्ने। अनि प्लस एउटा रवि स्टडी आइक्यू भन्ने छ, यो आइक्यू होइन जिके हो, रवि स्टडी आइक्यू भन्ने, यसमा करेन्ट अफेयर्स भन्ने है, करेन्ट अफेयर्सहरू भन्ने। उसले के गर्छ त भन्दा करेन्ट अफेयर्सहरू त्यहाँ सिकाउँछ। हिन्दी चाहिँ पढ्नु परेन धेरै, यता इन्टरनेसनल करेन्ट अफेयर्सहरू पढ्नु होला, उसले भेला पारेर लिएर आएको हुन्छ, त्यति पढ्नु होला है त। यसको चाहिँ यसो यसो हेर्दै हेर्दै कपीमा टिप्ने, फेरि त्यो युट्युब मात्रै हेरेर ढल्केर मजाले निदाएर ए आनन्द लिने होइन, कपीमा के गर्दै जाने, टिप्दै जाने, ए यसले यस्तो यस्तो भन्यो, यसको प्रधान कार्यालय यहाँ रहेछ, सम्झिने तरिका पनि सिकायो भन्ने, अनि आफ्नो किताबतिर के गर्ने त भन्दाखेरिमा हेर्ने। अब एप्टिट्युड टेस्टको कुराकानी गर्छु। तपाईँहरूले हेर्नुहोस् है, आइक्यूको लागि केही पर्दैन, आइक्यूको लागि यी वेबसाइटहरू भए, तपाईँहरू यो वेबसाइटमा जानुभयो भनेदेखिमा तपाईँहरू भुलिहाल्नुहुन्छ होइन। तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरिमा यी वेबसाइटतिर तपाईँहरू नजाने, हेर्न मन लाग्यो भनेदेखि हेर्ने, यहाँ दीपक तेर्तेनी भन्नेको एउटा भिडियो मक टेस्ट छ, त्यसलाई हेर्नुभयो हुन्छ, नत्र यो सबै वेबसाइटको जानकारी कुमार सरले ल्याउनुहुन्छ है। कुमार सरले सबैतिरबाट भेला पारेर ट्याप टुप मिलाएर लिएर आउनुभएको हुन्छ। त्यो भएर कुमार सरले जे पढाउनुहुन्छ सरलक्क त्यही पढ्ने, बाँकी अरू काहीँ कोही राइटरको हेरिराख्नु पर्दैन, कसैको पनि हेर्नु पर्दैन। कुमार सरले दिएको प्र्याक्टिसहरू गर्ने, त्यहाँ लेभलका क्वेसनहरू आउँछन्, लोकसेवामा सोध्ने प्रकृतिका क्वेसनहरू आउँछन्। सरले सबै वेबसाइटतिरबाट सर्च गरेर ल्याउनु भएको हुन्छ। शनिबार यस श्रृङ्खलामा बिहान 6 बजीभन्दा अगाडि उठ्नु पर्यो, अघिल्लो दिन क्वेसन दिएको हुन्छ, ती क्वेसनलाई के गर्नु पर्यो, हेर्नु पर्यो, फिडब्याकमा बस्नु पर्यो, अरू केही छैन आइक्यूको लागि। र तपाईँलाई पास गराउने चिज पनि आइक्यू नै हो, जिके होइन। आइक्यूबाट 17 देखि 18 सम्मको टार्गेटमा तपाईँ मिलाउन सक्ने हुनुभयो भने नासोको फर्स्ट पेपर क्र्याक हुन्छ, नत्र नासोको 20,000, 25,000, 40,000ले परीक्षा दिएकोमा कुल जम्मा हाम्रो चाहिँ 2,000 3,000 भन्दा पास हुँदैनन्। त्यो कारण भनेको आइक्यू प्र्याक्टिस नगरेर हो। आइक्यू दिनको केही नभए पनि दिनको तपाईँले के गर्नु पर्यो, 50-60वटा 100वटा जति आइक्यूहरू प्र्याक्टिस गर्नु पर्यो। भन्दाखेरिमा कहाँ सकिन्छ सर 100वटा आइक्यू भन्नुहुन्छ, साँच्चै जाँगर चलाएर प्र्याक्टिस गर्ने हो भने मजाले सकिन्छ है। एउटा क्वेसनलाई 1 मिनटभित्रमा सक्नु पर्यो तपाईँले, तपाईँको त्यति चाहिँ स्पिड बनाउनुपर्छ, 1 मिनट, 1.5 मिनट, 2 मिनट, म्याक्सिमम् 2 मिनट, कुनै कुनै त 30 सेकेन्डभित्रमा पनि सकिन्छ होइन। फिगरहरू सजिलो खालको आयो गर्ने ओर्ने भनेदेखि, लोजिकल रिजनिङ अलि अप्ठ्यारो खालको टाइम एन्ड वर्कहरूको क्वेसनहरू आयो होइन, डिरेक्सनहरूको, डिस्टेन्स डिरेक्सनहरूको क्वेसनहरू आयो, डिस्टेन्स एन्ड डिरेक्सनहरूको क्वेसन आयो भने 2 मिनट 3 मिनट पनि लाग्छ। त्यो भएर के गर्नु पर्यो, आइक्यूलाई चाहिँ तपाईँहरूले लगानी गर्नै पर्छ। आइक्यू लगानी गर्नलाई फेरि होइन मेरो त मेजर म्याथ लिएर पढेको होइन, म त एजुकेसन हो, म त एजुकेसन पनि होइन, म त अर्को फलानु विषय हो भनेर टेन्सन मान्नै पर्दैन। किनभने आइक्यू भनेको प्र्याक्टिस गर्नेलाई आउने हो, प्र्याक्टिस नगर्नेलाई आउँदैन। आइक्यू तपाईँले भनेको होइन एबिसिडी पढेर ए को ऱ्याङ्क कति हुन्छ, बी को ऱ्याङ्क कति हुन्छ, पी को ऱ्याङ्क कति हुन्छ, आर को ऱ्याङ्क 18 हुन्छ होइन, टी को ऱ्याङ्क चाहिँ नि 20 हुन्छ भनेर एसटी भनेको एस भनेको 19 भयो। त्यसरी तपाईँहरूले त्यो ऱ्याङ्कलाई उल्टो सुल्टो गरेर सबै डेङ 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 पढेर जान्ने हुनुपर्छ है। आई भनेको आई, अनि ज्योति ई ज्योति भनेर पनि पढ्ने होइन, आई भनेको 9 भयो। त्यसरी त्यसरी के गर्नु पर्यो, पढ्नु पर्यो होइन। त्यो लेभलबाट चिन्नु पर्यो, अक्षरहरूलाई ट्याक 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 चिनेर के गर्नु पर्यो, कोडिङ डिकोडिङमा जानुपर्छ, त्यो लेभलको तयारी गर्नुपर्छ। अनि अब आइक्यूमा यति प्र्याक्टिस गरिसक्नु परेपछि मक टेस्ट दिने, मक टेस्ट रेगुलर लगाउनै पर्छ, अनि मात्रै फर्स्ट पेपर पास भइन्छ, नत्र चाहिँ फर्स्ट पेपर पास गर्नै गाह्रो छ। फर्स्ट पेपर पास गरिन भने रिटर्नमा पुग्नै सकिँदैन र फर्स्ट पेपरभन्दा इजी चाहिँ रिटर्न हो है। पढ्न जानियो भनेदेखि इजी चाहिँ के छ त भन्दा रिटर्न छ, किनभने रिटर्न भनेको चाहिँ फर्स्ट पेपर रिटर्नमा चाहिँ थोरै थोरै मिलाएर लेख्न पनि सकिन्छ कि यसो होइन, त्यही क्वेसन आएन भने पनि यसो मिलाएर लेख्न सकिन्छ। फर्स्ट पेपरमा भनेको चाहिँ टाइम म्यानेजमेन्ट पनि गर्नुपर्छ होइन, सबै कुराले गर्दाखेरिमा फर्स्ट पेपर अलिक प्रेसर हुन्छ। त्यो भएर तपाईँहरूले आइक्यूको लागि कुमार सरले जे भन्नुहुन्छ त्यही हेर्ने, त्योभन्दा बढी जानै परेन। यी वेबसाइटहरू पनि भए, अनलाइन प्र्याक्टिसहरू गर्ने, पास्ट क्वेसनहरू हेर्ने, एउटा किताब लिने, किताब लिइसकेपछि होइन क्वेसनहरू पास्ट क्वेसनहरू हेर्ने, पढ्ने, त्यो लेभलको के गर्नु पर्यो, तयारीहरू गर्नु पर्यो है त। ल ल यसरी पढ्नु पर्यो। र तपाईँहरूलाई सोध्ने भनेको कुन देशको सहयोगमा के बन्यो, जलविद्युत नेपालको होइन, माथिल्लो तामाकोशी जलविद्युत आयोजना 456 मेगावाटको कुन जिल्लामा पर्छ, यस्तो टाइपको क्वेसनहरू, कुन देशको सहयोगमा बन्यो, निजी क्षेत्रको पहिलो कुन हो, सबैभन्दा बढी उत्पादन गर्ने कुन हो भनेर त्यसरी क्वेसनहरू सोध्छ। सडकहरू, मध्य पहाडी लोकमार्गको लम्बाइ कति छ, हुलाकी राजमार्ग कहाँदेखि कहाँसम्म छ भन्ने कुराहरू सोध्छ। त्यसलाई के गरिदिनु पर्यो, पढिदिनु पर्यो है त। त्यसरी पढ्ने। र अघि मैले भनिसकेँ आइक्यू नै हो पास गराउने। आइक्यूमा 17देखि 18 मिलाइयो भने पास, आइक्यू 10-12मा झऱ्यो भनेदेखि अब जिकेबाट तपाईँले 15 पुर्याउन, 20वटा जिके मिलाउन एकदमै गाह्रो हुन्छ। 30वटामा 20वटा जिके मिलाउन एकदमै गाह्रो हुन्छ। त्यो भएर जिकेबाट तपाईँले 10वटादेखि 12वटा मात्र एक्सपेक्टेसन गर्नु पर्यो। 12देखि 15वटा जिकेको मिल्न सक्छ, त्योभन्दा माथिको चाहिँ भाग्य नै हो भनेर जाने। सबै पढ्दाखेरिमा पनि कहिलेकाहीँ नमिल्ने जिकेहरू पनि आउँछन्। तपाईँले मजाले पढ्नुभयो रहेछ, अघि मैले भनेअनुसारले पढ्नुभयो भने होइन, फर्स्ट स्टेजमा तपाईँले अन्तर्राष्ट्रिय सङ्घ संस्था, विज्ञान प्रविधिहरू पढिसक्ने, त्यो पढिसकेपछि सेकेन्ड स्टेजमा तपाईँ विश्वको भूगोल, नेपालको भूगोल, विश्वको इतिहासतिर तपाईँले पढ्ने। त्यो फेरि पढ्ने भनेको एक दिन यसो एक घन्टा हेरेर ढल्केर ए भन्ने खालको होइन। पढ्दाखेरिमा के हुनु पर्यो, ड्याङ टुङ त्यो चाहिँ विश्वको इतिहास आज एक दिनभित्रमा चाहिँ म सक्छु भनेर सर्रै जानु पर्यो। फेरि त्यसलाई दोहोऱ्याउनु पर्यो, दोहोऱ्याउँदा आधी टाइममा दोहोऱ्याइसकिन्छ, फेरि नेक्स्ट टाइम हेर्ने, फेरि अर्कोचोटि दोहोऱ्याउने, दोहोऱ्याउँदै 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 के गर्ने त भन्दा पढ्ने, सानो सानो कुराहरूलाई पनि हेर्दै जाने। आइक्यू रेगुलर दिनको प्र्याक्टिस गर्ने होइन, दिनको 20वटा 50वटा क्वेसनहरू रेगुलर प्र्याक्टिस गर्दै गयौँ भने हामीले सक्छौँ। अब रिटर्नतिर म जान्छु है त। ल अहिलेसम्म केही छन् प्रश्नहरू? ल राख्नुहोस् त त्यहाँ, एभ्री वान गरिदिरहेछु मैले, राख्नुहोस् त मिटिङ ग्रुप च्याट। ल प्रश्नहरू केही छन् भने राखौँ त साथीहरू, क्वेसनहरू केही छन् राख्नुहोस् त, छैन भने छैन भनिदिनु होला, अनि म अगाडि बढ्छु। ल के सोध्नुभयो? छैन, यसको नोट पाइन्छ होला सर भन्नुभयो, यसको नोट त दिउँला न, छैन सर भन्नुभयो। ल ठिक छ, अहिलेसम्म मैले भने अनुसारले तपाईँहरूले आइक्यू र जिके पढ्ने तरिका बुझिसक्नुभयो। जिकेका लागि तपाईँहरूले अनलाइन पनि के के दिन सक्नुहुन्छ, फेरि एकचोटि रिपिट गरिदिनुहोस् न फर सिरियल्ली भन्नुभयो। मैले यो हेर्नु होला, पिडिएफ नोट पाउँछौँ। रिटर्नको लागि कुन बुक राम्रो हुन्छ, रिटर्नको लागि पनि भन्छु अहिले म। आइक्यू गाह्रो लाग्छ, आइक्यू सबैलाई गाह्रो हो है। मैले अघि भने नि आइक्यू सबैलाई गाह्रो हो, जिके सबैलाई गाह्रो हो, रिटर्न सबैलाई गाह्रो। किन भन्नु न, तपाईँहरू त नयाँ क्षेत्रमा आउनुभएको छ कि, कोही फुड टेक्नोलोजी पढेको साथीहरू हुनुहुन्छ, उहाँहरू केमा आउनुभएछ, लोकसेवामा आउनुभएछ, त्यो पनि नायब सुब्बातिर आउनुभएछ। कोही इन्जिनियर पढेको साथीहरू हुनुहुन्छ, उहाँहरू पनि कहाँ आउनुभएछ, नासुमा आउनुभएछ। भनेदेखि तपाईँहरू त हामी म्यानेजमेन्ट पढेको मान्छेहरूलाई त के हुन्छ भन्दाखेरिमा पढ्नको लागि होइन सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरिमा के गर्नु पर्यो, हामीले चाहिँ यतापट्टि चाहिँ अलि अलि ध्यान दियो भने सकिन्छ। संविधानको बारेमा मैले भनिहाल्छु नि, फिजिकल क्लास बेस्ट कि अनलाइन बेस्ट भने तपाईँ काठमाडौँ भ्यालीमा हुनुहुन्छ फिजिकल बेस्ट, काठमाडौँ भ्यालीमा हुनुहुन्न तपाईँ बाहिर हुनुहुन्छ फ्रेस हुनुहुन्छ भने अनलाइन बेस्ट। किन भन्नु न, अनलाइनमा तपाईँले एकचोटि सर पढिसकेपछि सबै कुराकानी लिइसकेपछि अनि तपाईँ मक टेस्ट दिनको लागि के गर्ने, काठमाडौँ आउने र के गर्ने त भन्दाखेरि रेगुलर इक्जामहरू लेख्ने हो। घरमा बसेर इक्जाम लेखिँदैन, लोकसेवा पासै गर्ने हो। पढ्ने र पास गर्ने दुईटा हुन्छन् विद्यार्थी, एउटा वर्षभरि पढ्ने, बुद्ध जस्तो बन्ने, गौतम बुद्ध जस्तो सबै ज्ञानहरू हासिल गर्ने, पढाइमा जिरो छैन पास। अर्को कस्तो हुन्छ, छोटो समयमा पढ्ने, ड्याङ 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 तयारीहरू गर्ने, ठ्याक्क जाने के गर्ने, लेख्ने परीक्षा फ्याट्टै पास। त्यो भएर हामी स्मार्ट वेबाट के गर्छौँ त भन्दा तयारी गर्छौँ। जति पढ्छौँ पढेको कुरा अझै जान्ने हुन्छौँ, त्यो लेभलबाट तयारी गर्नु पर्यो। लोकसेवा पढ्ने भनेर सुनाउने पनि होइन अरूलाई है। म रिटर्नको टिचर हो, जिकेको टिचर होइन। जिकेको चाहिँ मैले के के कुराहरू कसरी पढ्ने भन्ने कुराहरू होइन मैले तपाईँहरूलाई भनिदिन्छु। अनलाइन एक्जाम छैन सर फर्स्ट पेपरको लागि, अनलाइन एक्जामहरू हुन्छ, सबै हुन्छ, अनलाइन एक्जाम पनि हुन्छ, अनलाइन क्लास पनि हुन्छ, मेटेरियल्सहरू पनि पाउनुहुन्छ, पिडिएफ पनि पाउनुहुन्छ, सबै हुँदा हुँदै पनि होइन। आइक्यू बुझ्दिनँ कसरी पढ्ने होला भन्नुभयो। तपाईँले आइक्यू बुझ्नु भएन भने त्यहाँ रेकर्डेड भिडियो हुन्छ, दुई चारचोटि हेरेर पढ्ने, सजिला सजिला सुरुमा फिगरहरू गर्ने, त्रिभुज गर्न त बुझिराख्नु पर्दैन नि त होइन, कतिवटा त्रिभुज छन् भन्ने 20वटा भन्दा मुनिका त्रिभुजहरू गर्नलाई बुझिराख्नु पर्दैन, 20वटा भन्दा माथिकोले टाइम किल गर्ने हो होइन। एन्टी क्लकवाइज हो कि क्लकवाइज हो, वाटर इमेज हो कि मिरर इमेज हो भन्नको लागि बुझिराख्नु पर्दैन। पहिला सजिलो सजिलो 10वटा जति प्रश्नहरू सजिला हुन्छन् आइक्यूको, बाँकी रहेका 10वटा प्रश्नमा 5वटा जति हार्ड हुन्छन्, 5वटा मिडियम लेभलका क्वेसनहरू हुन्छन्। तपाईँले मिडियम स्टुडेन्टले 15सम्म मिलाउनुहुन्छ आइक्यू, 20 मिलाउनुपर्छ, 20 मिलाउनुहुन्छ भन्दिनँ म, मिलाइँदैन। अलि स्मार्ट वेबाट तयारी गर्नुभयो भने 17देखि 18वटा, 20मा 20 मिलाउने पनि हुनुहुन्छ, 15, 16, 17वटा मिलाउन चाहिँ सकिन्छ। अनि बाँकी चाहिँ जिकेबाट के गर्ने हो, तान्ने हो है। त्यसरी तयारी गर्नुपर्छ। यो आइक्यूको टिचरहरूले, जिकेको टिचरहरूले भनिदिनुहुन्न कि तपाईँहरूलाई होइन, है पढ्ने हो मात्रै भनिदिनुहुन्छ। अब मैले यति भनिसकेपछि त तपाईँले बुझ्नुहुन्छ पक्कै कुराकानी। मैले रिटर्नको सहजीकरण गर्छु, रिटर्नको पनि कसरी पढ्ने भन्ने कुराहरू भन्छु है त। ल, अब यति कुराकानी भयो, टपिकहरू पनि बुझिन्छ, बिस्तारै बिस्तारै बुझिन्छ। यसरी के गर्ने त भन्दाखेरिमा पढ्ने। अब फेरि सेयर गर्नु न सर, के के सुरुमा पढ्ने भनेर फर्स्ट पेपरको मैले पुरा सुन्न पाइनँ भन्नुभयो। फर्स्ट पेपरमा अरू केही नपढ्ने, सुरुमा सजिलो सजिलो टपिकहरू पढ्ने, जस्तै संविधान, सोह्रौँ योजना, जनगणना, आर्थिक सर्वेक्षण, कुन देशको सहयोगमा के बनेको, जलविद्युत, वैज्ञानिक आविष्कार, सडक, दिगो विकास लगायतका यस्ता विषयवस्तुहरू पढ्ने, जसबाट क्वेसनहरू के हुन्छन् त भन्दाखेरिमा फिक्स हुन्छन्, त्यस्ता क्वेसनहरू पढ्ने। त्यस पछाडि अप्ठ्यारो कहाँतिर जाने, विश्वको भूगोल, विश्वको इतिहास, नेपालको भूगोल, नेपालको इतिहासतिर जाने, त्यसरी पढ्ने। आइक्यूमा कुन कुन पढ्ने, अनलाइन प्र्याक्टिसहरू गर्ने, पास्ट इक्जामहरू दिने, केही वेबसाइटहरूलाई यसो सर्च गर्ने, त्यहाँभित्र गएर हेर्ने, दीपक तीर्थयानी मक टेस्ट भनेर हान्ने युट्युबमा, उसले के गरिदिन्छ, टाइम राखेर के गरिदिन्छ, मक टेस्ट गरिदिन्छ। तपाईँ पनि के गर्नु पर्यो, सँगसँगै प्र्याक्टिस गर्दै जानु पर्यो। त्यो चाहिँ एक्स्ट्रा हो कि, तर आइक्यूको लागि अघि भनिसकेँ, कुमार सरसँग पढिसकेपछि बाँकी हेर्नै पर्दैन भनेर मैले भनिसकेँ। इङ्ग्लिस मिडियममा पनि पढाइ हुन्छ है, त्यसरी भने। अब ल, अब म रिटर्नतिर जान्छु है त। हामी 9 बजीसम्म जान्छौँ, त्यस पछाडि आज यति गर्छौँ। रिटर्नमा तपाईँहरूलाई कसरी क्वेसन सोध्छ भन्दा यहाँ हेर्नु त, उत्तर पुस्तिका कसरी टेस्ट हुन्छ भन्दाखेरिमा तपाईँको 5 नम्बरको पूर्णाङ्कको लागि हेर्नुहोस् है, विषयवस्तुको ज्ञान तथ्यपूर्ण र तर्कपूर्ण छ भनेदेखि 75% तपाईँले मार्क्स पाउनुहुन्छ। भनेको तपाईँले गरिबी कति छ अहिले, ल भन्नुहोस् त साथीहरू, ल गरिबी कति छ भन्नुहोस् त, गरिबी अहिले कति छ? हो गुड, कमलले भन्नुभयो 20.27% भन्नुभयो, एकदमै गुड। यो 20.27% छ भनेर तपाईँले लेख्नुहुन्छ भने नि यो विषयवस्तुको ज्ञान के भयो, तथ्यपूर्ण पनि भयो, तर्कपूर्ण पनि भयो है। तथ्यपूर्ण पनि हुन्छ, तर्कपूर्ण पनि हुन्छ। यसमा के गरिदिनु भयो त भन्दा तथ्याङ्क राखिदिनु भयो, यानि कि तथ्याङ्कहरू राखेर पढ्नुभयो होइन, तपाईँहरूले डेटाहरू राखिदिनु भयो भनेदेखि त्यो के हुने रहेछ त भन्दा विषयवस्तुको ज्ञानसँग सम्बन्धित छ, 75% अङ्क पाइयो। मौलिकता भनेको कस्तो हो भन्दाखेरिमा आफ्नै लोकल भाषामा चाहिँ होइन है, लोकल भाषामा चाहिँ होइन, आफ्नै भाषामा। मौलिकता भनेको चाहिँ कस्तो हो भन्दा उदाहरण दिएर मौलिकता है, उदाहरण दिएर मौलिकताहरू, कुनै रेखाचित्र बनाएर मौलिकताहरू, कुनै फिगरहरू बनाएर मौलिकताहरू, त्यस्तोलाई हामी के भन्छौँ मौलिकता। त्यसमा 5% हुन्छ। समालोचना आलोचना भनेको चाहिँ जस्तो हो, सार्वजनिक सेवा प्रभावकारी हुँदा हुँदै पनि नागरिकबाट तीव्र असन्तुष्टिहरू व्यक्त भएका छन् भन्नु चाहिँ के भयो त भन्दाखेरिमा आलोचना पनि गरेको होइन। गरिबी 20.27%मा झरे तापनि प्रतिशतमा मात्रै गरिबी झरेको, वास्तविक जनसङ्ख्यामा गरिबी झरेको छैन भन्नु के हो? समालोचना। अनि प्रस्तुतिकरणमा कति हुँदो रहेछ? 10% हुँदो रहेछ। यानि कि प्रेजेन्टेसन तपाईँले वेल गर्नुभयो भनेदेखि होइन, प्रेजेन्टेसन तपाईँले वेल गर्नुभयो भने के हुने रहेछ? 10% पाइने रहेछ। शुद्धाशुद्धि सरसफाइ भनेको चाहिँ जस्तै सामान्य शुद्धाशुद्धिहरू चाहिँ हामीले के गर्नुपर्छ? कायम गर्नुपर्छ। लेख्दै गर्दाखेरिको सामान्य शुद्धाशुद्धिहरू चाहिँ के गर्नुपर्छ? कायम गर्नुपर्छ। अरू चाहिँ हामीले सबै शुद्धाशुद्धिहरू चाहिँ सक्दैनौँ 100%। सरसफाइ चाहिँ कोर्ने, गुजु काट्ने त्यस्तो होइन, च्याट्ट काट्नु पर्यो एकचोटि है। त्यसरी के गर्ने भन्दा तयारीहरू गर्ने। यानि कि उत्तर पुस्तिका परीक्षण गर्दाखेरिमा नासुको हेर्नुहोस् है, 5 अङ्कको लागि हाम्रो म्याक्सिमम् क्वेसनहरू आउने भएर 75% छ। 10 अङ्कको लागि फेरि के छ? 45% छ। यानि कि 10 अङ्कमा बढी के हेर्दो रहेछ? तथ्यपूर्ण प्लस मौलिकताहरूलाई हेर्दो रहेछ। यानि कि हुबहु उत्तर लेख्ने भन्दा पनि यसको के रहेछ त भन्दाखेरिमा थोरै मिलाएर लेखो, उदाहरणहरू दिएर लेखो, रेखाचित्रहरू बनायो होइन, त्यसरी बनायो, अनि मौलिक ढङ्गबाट उत्तरहरू लेख्यो भनेदेखि त्यसमा नम्बरहरू आउने रहेछ भन्ने कुराहरू हामीले बुझ्यौँ। यो भनेको अब सधैँ कसैले भन्छ नि शुद्धाशुद्धिमा सर नम्बर आउँछ भन्छन्, तपाईँहरू आफैले भनिदिने मजाले आउँछ, 5% आउँछ। प्रस्तुतिकरणमा आउँछ, आउँछ सर, कति नम्बर आउँछ? 10% आउँछ। मौलिकतामा पनि छ 5% भनेर भन्नु पर्यो। ल यसमा केही छ भन्नुहोस् त। अब कति अङ्क पाइन्छ भन्दा राम्रो गर्नुभयो भनेदेखि त्यहाँ हेर्नु त 60देखि 70% हामीले अङ्क पाउन सक्छौँ। पहिलो लागेको यो चाहिँ हाम्रो के हो त भन्दा 6देखि 7 अङ्क हामीले पाउन सक्छौँ। तर हेर्नुहोस् है, 70% भन्दा माथि अङ्क दियो भने कारण खुलाउनु पर्छ। त्यो भएर जाँचकीले खासै कारण खुलाउन मान्दैनन्। त्यो भएर के हुन्छ त भन्दाखेरिमा हाम्रो यो हामीले 60देखि 70%को हाराहारीमा अङ्क ल्याउँछौँ। यानि कि 10 नम्बरको क्वेसनमा हाइएस्ट कति आउन सक्ने रहेछ? 6देखि 7सम्म आउन सक्ने रहेछ होइन, 6देखि 7सम्म आउन सक्ने रहेछ। राज्यका नीतिहरू कसरी पढ्ने अहिले म भन्छु नि। ल 60देखि 70%सम्म के आउन सक्ने रहेछ त भन्दाखेरिमा हाम्रो एकदम बेस्ट लेखेको छ भनेदेखि 5 नम्बरको क्वेसनमा 3 र 3.5, 10 नम्बरको क्वेसनमा 6 र 7। ल अब त्यस पछाडि हेर्नुहोस् त के के पढ्ने भन्ने कुराहरू म तपाईँहरूलाई भन्छु। पाठ्यक्रम पढ्नु पर्यो। पाठ्यक्रम भन्ने बित्तिकै सिलेबसहरू पढ्नु पर्यो। सिलेबस मजासँगले के गर्ने त भन्दाखेरिमा कसरी पढ्ने हो सर, सेकेन्ड पेपर मेमोराइज गर्दा त सबै बिर्सिन्छ भन्नु, कहाँ बिर्सिनु, बिर्सिँदैन नि। तपाईँले त्यो पढ्न नजानेर बिर्सेको हो नि। चैतन्यमा कमान्डो क्लास लिएकोमा लगभग लगभग 25-30 जना, 30-32 जना जति विद्यार्थी हुनुहुन्थ्यो होला। त्यो मध्येबाट एउटै क्लासबाट 17 जना विद्यार्थी पास हुनुभयो रहेछ। मैले आफैले पढाउँदाखेरिमा पास हुनुभयो। अनि उहाँहरूमध्ये एउटा क्लासबाट है, त्यो सेसनबाट भन्न खोजेको होइन, एउटा क्लासबाट 17 जना विद्यार्थी भनेको करिब 50% स्टुडेन्ट पास हुनुभयो रहेछ। सबैले जागिर खानुभयो। एकजना वैकल्पिक पर्नुभयो, योपालि जागिर खाइसक्नुभयो, सञ्चिता लुइटेल भन्ने, उहाँले पनि के गर्नुभयो त भन्दा जागिर खाइसक्नुभयो। अब तपाईँहरू आफै भन्नु न, त्यो बिर्सिन्छ, पढ्दा पढ्दा पढ्दै अल्छी लाग्छ भन्ने कुराहरू ती के हुन् भन्दाखेरिमा तपाईँहरूले पढ्न नजानेर। घरको तपाईँले परिवारको सदस्यको नाम कहिले बिर्सिनुहुन्छ? हुँदैन नि। किन नबिर्सेको होला? रिभिजन पनि गर्नुहुन्न तपाईँले। घरमा यतिजना सदस्य हुनुहुन्छ, आमाको नाम बिर्सिँदैन, बुवाको नाम बिर्सिँदैन, तर सँगैमा आमाको जन्ममिति कति हो भन्यो भने थाहा हुँदैन, बुवाको जन्ममिति कति हो भन्यो भने थाहा हुँदैन। किन भन्दाखेरिमा त्यो जन्ममिति चाहिँ हेरेको हुँदैन। नामहरू चाहिँ के हुन्छ त भन्दाखेरिमा मान्छेले रिभिजन गरिरहेको हुन्छ। किन? सानैदेखि बुवाको नाम के हो, what's your father name भनेर सोधिराखेको हुन्छ नि त। तपाईँलाई कसैले पनि बुवाको जन्ममिति कति हो भनेर सोधेको हुँदैन। जे कुरा तपाईँको माइन्डमा रिभिजन भएर आयो, रिपिट भएर आयो, त्यो कुरा के हुन्छ त भन्दाखेरिमा आउँछ। तपाईँलाई रिपिट भएन, रिभिजन भएन, आउँदैन। तपाईँलाई अहिलेसम्म क्लासमा बुवाको जन्ममिति कहिले कति हो भनेर कसैले सोध्यो? आमाको जन्ममिति कति हो भनेर सोध्यो? सोधेन। What's your father name भनेर सोध्यो, what is your mother name भनेर सोध्यो। त्यो भएर के हुन्छ, यी यस्तो पढ्ने चिजहरू चाहिँ के हुन्छ त भन्दाखेरिमा मजाले आउँछ है त। पढ्न जानियो भनेदेखि मजाले जानिन्छ हैन लेख्नेहरू। अर्को के भन्नुभयो, पढ्ने तरिका नि भनिदिनुहोस् है सर, कमान्डो क्लास कहिले हो भन्नुभयो, अलि पछि हो। ल अब सुरुमा पाठ्यक्रमहरू हेर्नु पर्यो, परिचय, अवधारणा, विषयवस्तुहरूको सर्ट नोटहरू बनाउनु पर्यो, तथ्याङ्कहरूको सानो सानो नोटहरू के गर्ने त भन्दाखेरिमा पढाउने हैन। त्यस पछाडि हाम्रो कसरी पढ्ने भन्दाखेरिमा राइट सेलेक्सन अफ मेटेरियल्स भन्छौँ, यस्तो विषयवस्तुहरू के गर्ने त भन्दा सेलेक्सन गर्ने, जस्तै संविधानहरू पढ्ने, सोह्रौँ योजनाहरू पढ्ने, आर्थिक सर्वेक्षणहरू पढ्ने, नेपाल सरकारका प्रतिवेदनहरू पढ्ने, आर्थिक सर्वेक्षण पनि फ्री हो, अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रतिवेदनहरू पनि हेर्ने, यसो दिगो विकास लक्ष्य भन्छौँ होइन। तपाईँहरूले अन्तर्राष्ट्रिय सङ्घ संस्था, नेपाल सरकारका प्रतिवेदनहरू खासै हेर्नु पर्दैन, यति तिनवटा चाहिँ हेर्नु पर्यो। यो अफिसर लेभललाई बढी हो, तपाईँहरूले संविधान, सोह्रौँ योजना र आर्थिक सर्वेक्षण चाहिँ बढी पढ्नु पर्यो। अघिको फर्स्ट पेपरमा पनि पढ्नुपर्ने त्यही संविधान, त्यही आर्थिक सर्वेक्षण, त्यही सोह्रौँ योजना। अहिले पनि पढ्नुपर्ने के, त्यही संविधान, त्यही सोह्रौँ योजना, त्यही आर्थिक सर्वेक्षण। भनेपछि दुइटैलाई कम्बाइन हुने गरी के गर्नुपर्ने रहेछ, हामीले पढ्नुपर्ने रहेछ। अनि के गर्नु पर्यो, एउटा पुस्तक, कुनै एउटा पुस्तक के गर्ने त भन्दा छनौट गर्ने, जसमा के होस् भन्दा पास्ट क्वेसनहरू सोलुसन गरेको होस् है। पास्ट क्वेसनहरू के गर्ने त भन्दा हेर्ने, पास्ट क्वेसनहरूको सोलुसन गरिदिएको बुकहरू के गर्ने त भन्दाखेरिमा लिने है, कुनै एउटा किताब लिने, पुराना प्रश्नहरूको ट्रेन्डलाई हेर्ने, कसरी सोधिरहेको छ, अभिलेख व्यवस्थापन कतिचोटि सोध्यो, धेरैचोटि सोध्यो हैन, त्यसरी के गरिदिनु पर्यो त भन्दाखेरिमा पढिदिनु पर्यो। यानि कि पास्ट क्वेसनहरूलाई हेर्ने, लेखाइ पढाइ बुझाइमा सबैमा सुधार गर्दै लाने, इन्क्रिमेन्टल रिफर्म। तपाईँले हेर्नु त, तपाईँहरू पढेको बुझिँदैन, पढ्न सकिएन भन्नुहुन्छ, तपाईँहरूले एसएलसी पनि पास गरेर आउनुभएछ, 8 कक्षा पनि पास गरेर आउनुभएछ, 5 कक्षा पनि पास गरेर आउनुभएछ, तर अहिले 8 कक्षाको एउटा विषय सोध्यो भने आउँछ अहिले तपाईँलाई? आउँदैन। अनि पास गरेको मान्छेले त जान्नुपर्ने हो त, त्यो त त्यतिखेर पढ्नको लागि पो पास गरेको त, जिन्दगीभरि सम्झिनलाई कसैले पास गरेको हो त? त्यो त होइन। लोकसेवा भोलि पास गरिसक्नुभयो, पास गरेर काम कार्यस्थलमा जानुभयो, फेरि तपाईँलाई जिकेको क्वेसनहरू सोध्यो कुनै भने नआउन सक्छ। भनेको तपाईँले लेभल मात्रै बढाउने हो कि पढाइको, 100%को नजिक नजिक पुर्याउने, कहिले 100% हुँदैन पढाइ। 100%को कति पुर्याउने, 60 पुग्छ आज, 70 पुग्छ, 80 पुग्छ, फेरि एक महिना जति विश्राम लियो भने फेरि 40मा झर्छ, अनि अलिअलि जाडो जाडो भयो, निद्रा सिद्रा लाग्यो, भक्लाक भुक्लुक्क सुत्यो भनेदेखि फेरि 30तिर झर्छ। त्यो भएर के गर्नु पर्यो, लेभल मात्रै बढाउँदै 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 लाने हो। जतिखेर तपाईँको लेभल आइपुग्छ तपाईँको नाम निस्किहाल्छ, त्यो ठुलो कुरै भएन। लेभल लो भयो तपाईँ हामी फेल हुन्छौँ, त्यति मात्रै हो। यसमा के गर्नु पर्यो, अर्को कुरा रिभिजन, रिभिजन, रिभिजन। रिभिजन भनेको पहिलो दिन एक दिनमा हेर्ने, एक दिन भयो, त्यस पछाडि त्यसको फेरि 4 दिनमा हेर्ने, त्यस पछाडि फेरि 7 दिनमा हेर्ने, फेरि 4 दिनमा हेर्ने, फेरि 7 दिनमा हेर्ने, त्यसरी के गर्दै गर्नु पर्यो त भन्दाखेरिमा पढ्दै जानु पर्यो है, पढ्दै जाने अनि सम्झने कोसिस गर्ने जति सक्दो। जस्तै हेर्नु त, हामीले सानोमा पढेको खिचडीको कथा होइन, तपाईँहरूले कतिको पढ्नुभयो? हामीले चाहिँ खिचडीको कथा भनेर पढेको थियौँ। खिचडीको कथा भनेको त्यही ढुङ्गाको कथा हो होइन, ढुङ्गालाई खिचडी बनाएको। बुढी आमैलाई चाहिँ नि बेलुका बटुवा आउँछ, अनि त्यस पछाडि आमै बास देऊ न भन्छ होइन। त्यस पछाडि त्यो त्यही कथा हुनुपर्छ, अर्को पनि कथा थियो, दुईटा कथाको मिक्स पनि आउन सक्छ। त्यस पछाडि बटुवा हिँड्दै गरेको बटुवालाई के खान मन लाग्छ त भन्दाखेरिमा उसलाई चाहिँ खिचडी खान मन लाग्छ। अनि भन्छ आमै म त ढुङ्गाको के बनाउँछु त भन्दाखेरिमा खिचडी बनाउँछु। आमैले भन्छ नि बन्छ र खिचडी ढुङ्गाको बाबु भन्छ नि, बन्छ नि आमा, ल्याउनु न, के ल्याउनु, भाँडो लिएर आउनु। अनि के गर्छ, आगो सागो बाल्छ ओर्छ, भाँडोमा पानीहरू हाल्छ, त्यस पछाडि के हाल्छ, ढुङ्गा हाल्छ। अनि के भन्छ एकछिनबाट, घिउ ल्याउनु, नुन ल्याउनु होइन, दाल ल्याउनु, अलिकति चामल ल्याउनु, यो ल्याउनु, हो ल्याउनु भन्दा भन्दै बुढी आमा भित्र गएको मौका पारेर एक हातले स्वाट्टै ढुङ्गो निकालेर के गर्छ, फ्याँकिदिन्छ। अनि फ्याँकेर के बन्छ, अन्तिममा खिचडी बन्छ, आमैलाई पनि खुवाउँछ, आफू पनि खान्छ होइन, ढुङ्गाको खिचडी बन्यो भन्छ। त्यो हामीले किन सम्झेको भन्दा कथा छ, त्यसमा रहस्य छ, what next भन्ने छ कि अब के हुन्छ यस पछाडि भन्ने छ, कौतूहलता छ नि त। त्यस्तै हुनु पर्यो कि पढाइ पनि। त्यो भयो भने के हुन्छ त भन्दाखेरिमा सकिन्छ, पढ्न सकिन्छ, सम्झिन सकिन्छ। अब हामीले सानोमा पढेको अन्य कुराहरू हामी बिर्सिन्छौँ, कुन कुन कुरा सम्झ्यौँ भन्दा कथा सम्झ्यौँ भनेपछि पढाइतिर के रहेछ त भन्दा हाम्रो ब्रेनले लिने भनेको कथा लिने रहेछ, प्याटर्न लिने रहेछ। जस्तै मल्टिप्लिकेसन किन अहिलेसम्म सम्झेको, 2 दुना 4, 2 3 6, 2 चौको 8, 2 पञ्चे 10 भनेर किन सम्झेको भन्दा त्यतिखेर पढेको थियो, घोकेको थियो, त्यहाँ ट्रेन थियो नि त एउटा। एबिसिडी किन सम्झेको, घोकेको थियो भनेपछि घोक्नु पनि पर्ने रहेछ, सम्झिनु पनि पर्ने रहेछ, बुझ्नु पनि पर्ने रहेछ। सबै कुराहरू लेखाइ पढाइ बुझाइमा सबैतिर के रहेछ त भन्दाखेरिमा होइन, के गर्ने त भन्दाखेरिमा त्यो सम्झिनु पर्ने रहेछ। त्यसरी भयो भनेदेखि चाहिँ हुन्छ। र जति सक्दो सम्झिने हो, हामीले सम्झिने, रिभिजन गर्ने, अरू केही उपाय नै छैन। तपाईँले सम्झिनको लागि के के सूत्र लगाउन सक्नुहुन्छ तपाईँले आफ्नो लेभलबाट लगाउने, मैले सम्झाउनको लागि के के सूत्र लगाउन सक्छु मेरो लेभलबाट लगाउँछु। त्यसरी के गर्नु पर्यो त भन्दा तयारी गर्नु पर्यो। अब उत्तर लेखाइ कसरी लेखिन्छ भन्ने कुराहरू पहिलो नम्बरमा जस्तो हेर्नुहोस् है, उत्तर लेख्दाखेरिमा कसरी लेखिन्छ भन्ने कुराहरू म तपाईँहरूलाई हेर्छु। उत्तरको योजनाको खाका बनाउने। अब सुरुमा चाहिँ पढ्नै पर्यो, नपढिकन लेख्न सकिँदैन। हजुर, अब सकिन लाग्यो। अब कस्तो हुन्छ त भन्दाखेरिमा उत्तरको कसरी खाका बनाउने भन्दाखेरिमा सुरुमा हाम्रो मेन्टल फ्रेमवर्क भन्छौँ। जस्तै हेर्नु त, तपाईँले स्कुटीको लाइसेन्स निकाल्ने हुनुभयो, गाडीको बाइकहरूको लाइसेन्स निकाल्नुभयो भने 8मा यताबाट छिराएर उताबाट ठ्याक्कै निकाल्छु, माथि चढाउँछु अनि स्वाट्टै ल्याउँछु भन्ने तपाईँले एउटा फ्रेमवर्क बनाउनुहुन्छ होइन। फ्रेमवर्क बन्छ कि बन्दैन? मजाले बन्छ। तपाईँले अनि कुनै एउटा पिक्चरहरू बनाउनु भयो भने मान्छेको पिक्चर बनाउनु पर्यो भने टाउको बनाउँछु, दुईवटा आँखा बनाउँछु, नाक बनाउँछु, दुईवटा कान बनाउँछु भन्ने फ्रेमवर्क बन्छ। यानि कि हामीले धेरै पढ्दै गइसकेपछि उत्तरको फ्रेमवर्क पनि बन्छ। टपिक लेख्छु, बुँदाहरू लेख्छु, त्यस पछाडि बिचमा फेरि लेख्छु, निष्कर्ष लेख्छु भनेर तपाईँले फ्रेमवर्क बनाउनुहुन्छ। त्यो उत्तरको खाका भन्छौँ। यसलाई हामी फर्मेट पनि भन्छौँ, फ्रेमवर्क पनि भन्छौँ होइन, उत्तरको खाका पनि भन्छौँ। जस्तै जलवायु परिवर्तनको क्वेसन आउँदाखेरिमा यहाँ हेर्नुहोस् है, जलवायु परिवर्तनको क्वेसनलाई जस्तै मानिलिउँ यहाँ क्वेसन आयो, जलवायु परिवर्तनको परिचय दिँदै यसका अन्तर्राष्ट्रिय र राष्ट्रिय प्रभावहरू उदाहरणसहित उल्लेख गर्नुहोस् भन्यो भने यहाँ हेर्नु त हाम्रो विषयवस्तु जलवायु परिवर्तन यानि कि क्लाइमेट चेन्जसँग सम्बन्धित छ, हो कि होइन? होइन, क्लाइमेट चेन्जसँग सम्बन्धित छ हाम्रो विषयवस्तुहरू। अनि हाम्रो के छ यसमा मुख्य विषय जलवायु परिवर्तनको परिवर्तन र यसका प्रभावहरू सोधेको छ। अनि यसमा मागेको विषयहरू के छ? परिचय दिनु, आफैमा छोटकरीमा जलवायु परिवर्तनको अर्थ कारणहरू लेख्नु, प्रभाव भन्ने बित्तिकै राष्ट्रिय प्रभावहरू नेपालभित्रका, अन्तर्राष्ट्रिय प्रभाव भन्ने बित्तिकै विश्वव्यापी प्रभावहरू भन्नु पर्यो। अनि उदाहरणसहित भनेको छ, यहाँ उदाहरण पनि मागिसकेको छ यहाँ हेर्नु त, किनकि उदाहरणसहित भनेको छ, व्याख्या जानकारीहरू पनि दिनु पर्यो, एक्सप्लेनेसन डिस्क्रिप्सनहरू पनि के गर्नु पर्यो, दिनु पर्यो। खण्ड 1मा हेर्नु त जलवायु परिवर्तनको 3 नम्बरको प्रश्न छ, 7 नम्बरको प्रश्न छ पछाडिपट्टि, जलवायु परिवर्तनको परिचय 3 होइन, प्रभावहरू कतिको त भन्दा 7 नम्बरको। यति बुझ्नु नै के हो? फ्रेमवर्क हो। अब के गर्छौँ, यहाँनिर लेख्न सुरु गर्छौँ है। अब लेख्ने भन्ने बित्तिकै कापीमा सङ्केतहरू गर्न पाइएन, दुइटै पाना फोल्डहरू गर्नु पर्यो, शुद्धाशुद्धि लेख्नु पर्यो है। यी कुराहरू छन्, यो तपाईँहरूलाई म पठाइदिइहाल्छु। अब कहिलेकाहीँ के के भन्दा के के लेख्ने, यतापट्टि हेर्नुहोस् है। अवधारणा भन्यो भने के लेख्ने? बजेटको अवधारणा भन्यो भने छोटो परिचय र विकासक्रम लेख्ने है। अवधारणा भन्दा के लेख्ने रहेछौँ हामी? छोटो परिचय र हामीले के लेख्ने रहेछौँ त भन्दाखेरिमा विकासक्रम। समानता भिन्नता भन्यो भने के गर्ने रहेछ त भन्दा तुलना गर्ने रहेछ। समानता भिन्नतालाई हामीले के गर्ने हो? समानता भन्यो भने दुईटैका दुवै विषयवस्तुहरू भन्यो। भिन्नता भन्ने बित्तिकै के रहेछ त भन्दाखेरिमा होइन, के रहेछ त भन्दाखेरिमा दुईटैको हामीले टी फर्मेटमा के गर्नुपर्ने रहेछ त भन्दाखेरिमा लेख्नुपर्ने रहेछ। चुनौती समस्या भन्ने बित्तिकै चुनौती भन्ने बित्तिकै पोजिटिभ पनि हुन्छ, समस्या भनेको बढी नेगेटिभ हुन्छ। लोकसेवा पास गर्नु चुनौती, किताब नहुनु समस्या होइन। खोलाले बाली नष्ट गर्नु होइन, खोलाले बाली नष्ट गरेको त्यो हाम्रो समस्या भयो। बाँध बाँध्नु के भयो त भन्दाखेरिमा हाम्रो बाँधलाई बाँधेर खोलालाई सही दिशामा लानु के भयो त भन्दा चुनौती भयो। त्यसरी हामीले पढ्नु पर्यो। महत्त्व उद्देश्य भन्दाखेरिमा त्यसको चाहिँ वातावरण व्यवस्थापनको महत्त्वहरू भन्छन्, गर्न गर्नु भन्दै लेख्छौँ। अन्तर सम्बन्ध भनेको एउटाले अर्कालाई पुर्याएको सहयोगहरू फिगरमा देखाउँछौँ हामीले। पुष्टि गर्नुहोस् भन्यो भने तथ्याङ्कबाट के गर्नु पर्यो? पुष्टिहरू गर्नु पर्यो। विश्लेषण गर्नुहोस् भन्यो भनेदेखि विश्लेषण भनेको व्यवस्था लेख्नु पर्यो, पोजिटिभ नेगेटिभ पार्टहरू लेख्नु पर्यो। टिका टिप्पणी भन्यो भनेदेखि टिप्पणी गर्नेमा बढी पोजिटिभहरू लेख्छौँ, थोरै नेगेटिभहरू लेख्छौँ। असर प्रभावहरू भन्यो भने असर भन्यो भनेदेखि नेगेटिभतिर हुन्छ, प्रभाव भन्यो भने पोजिटिभ एन्ड नेगेटिभ दुइटै हुन्छ।
है। छोटो टिप्पणी जैविक विविधताको भनौँ भने परिचय लेख्छौँ, त्यसको के के पोइन्टहरू, अवधारणाहरूको पोइन्टहरू लेख्छौँ छोटो टिप्पणीमा, त्यसरी हामीले लेख्ने हो। सिंहावलोकन भनौँ भनेदेखि विगतदेखि वर्तमानसम्म हैन, यसरी हामीले लेख्ने छौँ। यस्ता यस्ता विषयवस्तुहरू जस्तै सीमा, अपवादहरू भन्छ, विकल्प भन्छ, आयामहरू भन्छ। सुशासनका आयामहरू भनौँ भने बढी आयामहरू लेख्ने हामीले कतिबाट लेख्छौँ भन्दा राजनीतिक भन्छौँ, हेर्नुहोस् है, राजनीतिक भन्छौँ, राजनीतिक भयो यो एउटा आयाम, अर्को आर्थिक भयो है, अर्को सामाजिक भयो, अर्को चाहिँ हाम्रो सांस्कृतिक भयो, यसरी वातावरणीय भयो। यसरी हामीले आयामहरूलाई लेख्छौँ भनेर हामीले पढ्ने हो है त। यसरी भन्छौँ। अवधारणा भन्यो भने अवधारणाको माथि नै भने अवधारणा भन्यो भने परिचय पनि लेख्नु पर्यो, थोरै विकासक्रमलाई पनि के गर्नु पर्यो, जोड दिनु पर्यो। ल यसरी भन्ने। अब तपाईँहरूका प्रश्नहरू के छन् ल भन्नुहोस् त, प्रश्नहरू के छन्? अब हामी 5 मिनटमा क्लास एन्ड गर्छौँ, त्यस पछाडि ल भन्नु। ल के छन् प्रश्नहरू? अब भोलिबाट हामी सुन्नुहोस् त, भोलिबाट हामी डाइरेक्ट के गर्छौँ क्लासमा, अब 2-4 दिन त तपाईँहरूलाई फ्री हुन्छ। मैले रेगुलर के गर्छु त भन्दाखेरिमा भनेको के हो मा के के पोइन्ट लेख्ने, भनेको के हो भनेर प्रश्न आउने भनेको चाहिँ 1 नम्बर 2 नम्बरको आउँछ, त्यसको परिचय लेख्ने, त्यसको चाहिँ अनि विषयवस्तुसँग के गर्ने त भन्दा टच गर्ने है त। कमान्डो क्लास कहिलेदेखि हुन्छ? अलि पछिदेखि हुन्छ। सर कुन सरको बुक लिने भन्नुभयो, हजुरको नम्बर दिनुहोला सर, सानो काम छ भन्नुभयो। सेकेन्ड पेपरमा पनि लेखाउँदै पढाउनु पर्यो सर भन्नु, लेखाउँदै होइन, स्क्रिन सेयर गरेर पढाउने हो। त्यसमा तपाईँहरूले जति पनि क्वेसन सोध्न सक्नुहुन्छ है, त्यसरी हो। दोस्रो पेपर साजन अधिकारी भनेको सेकेन्ड पेपरको हजुरको बुक हो, मेरै बुक हो। सेकेन्ड पेपरको मेरो किताब आइरहेछ, पुराना पास्ट क्वेसनहरू सबै सोल्युसन गरेर मैले राखिदिरहेछु, इच्छुक साथीहरूले लिनु पनि होला है त। अघिदेखि सोध्दै हुनुहुन्थ्यो। ल दोस्रो पेपर हो, दोस्रो पेपर हुन्छ। क्लास टाइम कति बेला हुन्छ भन्नुभयो, बेलुकै हुन्छ। ल किनिसकेको छु तपाईँको किताब राम्रो छ भन्नुभयो। किताब त मैले बेस्टै के गरिरहेछु, बनाइरहेछु, किन भन्दाखेरिमा तपाईँहरूलाई पढ्नको लागि एकदम के छ त भन्दा इजी किताब छ। ल अरू के भन्नुभयो? किनिसकेको किताब राम्रो छ भन्नुभयो, ल ठिक छ, राम्रो छ। लेखाको क्लास हुन्न र सर हजुरको भन्नुभयो, हुन्छ अलि पछि नम्बर। सर हजुरको न्यू बुक आयो, नयाँ किताब आइसक्यो, त्यही हो किताब। इङ्ग्लिसमा नै छ भन्नुभयो, छैन। क्वेसन सल्भ छ भन्नुभयो, छ, सबै क्वेसनहरू सल्भ छ। आइक्यू नै पढ्नुपर्छ। नासुको क्लास कहिलेदेखि हो? भोलिदेखि हो। हजुर सर हजुरले कहिले सुरु गर्नुहुन्छ क्लास भन्नुभयो, भोलिबाट क्लासहरू सुरु हुन्छ। इङ्ग्लिस मिडियममा छ बुक भन्नुभयो, छैन। ल अब सुन्नुहोस् ल, भोलि तपाईँहरूलाई फीको बारेमा पनि कुरा गर्नुहुन्छ। योगेश सरले न्यूनतमभन्दा न्यूनतम शुल्क राख्नुभएको रहेछ योपालि, थोरै पैसामा पढाउने भन्ने कुरा योगेश सरको छ होइन, चैतन्यको धेरै विद्यार्थी आकर्षण गर्ने। ल अब मैले यति यति नै कुराकानी गरेँ आजलाई। भोलि तपाईँहरू सबैजना आउने, भोलिबाट हाम्रो क्लास स्टार्टिङ हुन्छ अनि हामी पढाउँदै जान्छौँ है त। ल त्यस पछाडि हामी आर्थिक विकासका पक्षहरूबाट स्टार्टिङ गर्छौँ अथवा कुनै एउटा विषयवस्तुलाई पढ्दै पढ्दै जान्छौँ। फिजिकल होइन, मेरो चाहिँ अनलाइन मात्रै हुन्छ क्लास, अनलाइनमा होइन भर्नाहरू गर्ने है त। रिटर्न इक्जाम कति बेला हो सर भन्नुभयो। ल मैले फोन नम्बरहरू पनि भोलि नै दिन्छु ल, आज फेरि अर्को उसमा गर्नुपर्ने भएकोले। इङ्ग्लिसमा लेख्दाखेरि राम्रो कि नेपालीमा? इङ्ग्लिसमा लेखेर राम्रो। फिजिकल अहिले मेरो छैन है त, पछि चाहिँ हुन्छ। ल सबै साथीहरूलाई मजाले पढ्नुहोस्, एकदम मैले अघि भनेका कुराहरू मनन गर्नुहोला, त्यो तपाईँहरूलाई सबै ऊ आउँछ।
लिङ्कहरू आउँछ, त्यसरी भन्ने है त। ल, सबै साथीहरूलाई नमस्कार।